अब अहिलेको अवस्थामा के भइदियो भने यो कोरोना मेरै लागि आएको जस्तो फिल
तपाईँलाई गिफ्ट भयो होइन? हो, त्यो एउटा क्रिएटिभिटीको लागि टाइम पायो।
गिफ्ट भयो। अब तिन चारजना नै छ त्यो रेगुलर त्यस्तो टिप्स दिनेहरू। एकजना चाहिँ यो क्याबिन क्रू थियो होइन एयरलाइन्सको, उसले जहिले आए पनि मलाई 300 रुपियाँ दिन्छ, $300 एभ्री टाइम।
है, वाउ,
हुन्छ भने हामी चाहिँ यो भाषा कल्चर बचाउनु पर्छ भनेर एकदम लागि परेको देख्छु कि यो अहिलेको जेनेरेसन चाहिँ त्यो एक किसिमले देखावटी पनि हुनसक्छ, त्यो एक किसिमको बनावटी पनि छ त्यहाँ होइन। तर त्यसले चाहिँ कतिको निरन्तरता दिन्छ भन्ने कुरोमा अब स्टडी गर्ने बेला भइसकेको छ कि हामीले एउटा धर्म र संस्कार छ नि, धर्म संस्कारलाई पनि धर्म भनिरहेछ कि धर्म र संस्कार फरक हुन्छ कि।
फरक कुरा हो, बिल्कुलै फरक।
मन्दिरमा अब गुम्बामा गएर चाहिँ पूजा गर्छौँ नि, त्यो वास्तवमा धर्म होइन नि, त्यो त संस्कार हो नि। कल्चरहरू छ, हामीले विवाहमा भनौँ न हिजोको दिनमा एउटा फ्यामर हुन्थ्यो, त्यो कति हेर्दाखेरि कति हुन्थ्यो नि त होइन।
त्यो राम्रो देखिन्थ्यो भने
त्यो फ्यामरलाई चाहिँ गर्दै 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 आज ब्लू लेबलमा पुऱ्यायो।
हो
एउटा ब्लू लेबल किन्ने पैसाले चाहिँ त्यहाँ 1000जनालाई चाहिँ फ्यामर बनाउन सक्थ्यो नि त।
पुग्थ्यो।
अब आज 100जनाले फ्यामर के भन्छ ब्लू लेबल पुऱ्याउँदाखेरि कति खर्च भयो।
My goodness, पुऱ्याउनु पर्छ त।
यो चाहिँ तपाईँ हाम्रो जेनेरेसनको मान्छेले चाहिँ एउटा एक किसिमको आफ्नो पहुँचलाई देखाउने अथवा आफ्नो क्षमता देखाउने एउटा देखासिकीको प्रतिस्पर्धा हो।
हैसियत देखाउने स्टाइल। त्यो त धेरै एउटा बुक निकाल्नु भनेको एउटा महिलाले जसरी गर्भधारण गरेर एउटा बच्चालाई जन्माउनु जत्तिकै त हो, त्यति नै हो एउटा कृति, एउटा संस्थाको निस्किनु भनेको चाहिँ त्यति
हजुर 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 संस्कार
ड्याम, कहाँबाट आउँछ दिदी यस्तो कुराहरू यार?
त्यति चाहिँ हो होइन।
So heavy, so heavy man.
होइन। उहाँ अब झुरेको भन्दा नि आइपुग्यो, मेरोसम्म आइपुग्यो भनौँ न,
अनि
ए,
सलुनमै अब
सलुनमा आउनुभएको हो, अलिअलि मिलाएँ यताउता।
तपाईँले कपाल पनि काट्नुभएको? ए,
के फर्स्टमा के भनेर उहाँले चाहिँ अप्रोच गर्नुभयो?
खासै यस्तो थियो कि अप्रोच मतलब मैले दिएँ त होइन, एक बोतल जति बियर खाइसकेपछि कस्तो हुन्छ, अर्कै संसारमा जान्छ, लेख्दै जाँदा लेख्दै जाँदा लेख्दै जान्छ, कहाँ कहाँ पुग्यो हुन्छ नि, त अर्कै संसार अर्कै हामीले त्यो सबै कुरा बिर्सिसकेको हुन्छ क्या।
रिम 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 भएछ नि।
This episode is sponsored by Himalayan Farmhouse, upstate New York, Bolingbrook.
नमस्ते सबैजनालाई। आज हाम्रो पोडकास्टमा यस्तो विशेष अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ चाहिँ आफैमा एउटा अथर, त्यस पछाडि आएर एउटा बिजनेस पर्सनालिटी, त्यस पछाडि आफै हेयरको लागि चाहिँ एकदम यहाँ ज्याक्सन नाइटमा चाहिँ परिचित नाम उहाँलाई आज उपस्थित गराउँदैछु। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय पासाङ शेर्पाजी। स्वागत छ दाइ।
नमस्ते।
नमस्ते दाई।
सर्वप्रथम त तपाईँहरू यसरी जुन यो प्रवासमा आएर पनि यसरी पोडकास्टहरू कार्यक्रम चलाएर यस्तो भव्य, मलाई त यहाँ त भव्य सेट नै लाग्यो होइन।
भव्य रहेछ।
भव्य यतिको बनाउनु पनि ठुलो कुरो हो र सब तपाईँहरू सबै टिमलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु र आगामी कार्यक्रमहरूकोमा लागि पनि फेरि शुभकामना पनि भन्न चाहन्छु।
धन्यवाद।
Thank you so much दाई। यस्तो सानो नोटिस, छोटो नोटिस, सानो नोटिसमा पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब तपाईँको हजुर
यस्तो हो क्या, हम्बल पर्सनालिटीहरूले यो कुराहरू चाहिँ इजी गराइदिँदो रहेछन् क्या।
एक्ज्याक्टली है, अब त्यो हो नि, मान्छेलाई थोरै समय निकालेर पनि गाह्रो हुन्छ नि त्यो ठाउँमा त।
होइन,
हो नि,
अनि यति सानो यस्तो बिजी टाइममा पनि
बिजी स्केड्युल अमेरिकामा त टाइम is money.
हजुर
Exactly हो नि।
तपाईँ एकदम महान हो, धन्यवाद।
धन्यवाद। एउटा
हाम्रो पासाङ दाईको चाहिँ यो कोरोना कथा छ, अब दाईबाट सुरु गरौँ। कोरोना कथा के हो यो?
नमस्ते। अब यो कोरोना कथा चाहिँ एउटा मेमोर संस्मरण भनौँ न। कोभिडको बेला चाहिँ कस्तो हुन्छ भने अब सबैजना अब घर घरमा थन्किरहेको अवस्थामा चाहिँ त्यतिखेर कसरी के गरौँ, म पनि त एउटा सब आम मान्छे जस्तो म पनि त घरमा थन्किरहेको हुन्थेँ नि त।
हजुर,
कसरी चाहिँ यसलाई चाहिँ अब त्यो समयलाई युटिलाइज गर्ने, अथवा यो समयलाई युटिलाइज मात्र होइन कि अब यस्तो भइदियो कि अब बस्दा बस्दा कस्तो भने अब टेलिभिजन कति हेऱ्यो, अब भनौँ बच्चा बालबच्चाहरूसँग पनि कति खेलियो, सबै कुरा वाक्क भइसक्यो क्या। अब त्यहाँ गर्ने ठाउँ गर्ने कुरा केही थिएन।
त्यो टाइममा चाहिँ
अब के गर्ने त भन्दाखेरि एक किसिमको फेरि त्यो वातावरणको चाहिँ मलाई चाहिँ एकदम लोभ लागिरहेको थियो कि यसलाई कसरी कैद गर्ने। सुरुमा मैले मतलब भिडियोहरू पनि बनाएको, भिडियोहरूले कति त सबै नसक्छ होइन, होइन यो त हामीले एउटा उसको हिसाबले पनि के भन्दा नि अब यो हाम्रो दैनिकी जस्तो हिसाबले पनि लेखिराखे पनि यो ठुलो अब पछि कुनै पुस्तालाई त मैले सुनाउनु मिल्छ नि अथवा देखाउनु मिल्छ, पढाउनु मिल्छ भन्ने हिसाबले खास मैले किताब लेख्ने भन्दा पनि त्यो एउटा डायरी
हजुर।
डायरी मेन्टेन टाइपको
लेखेर मेन्टेन गर्ने हिसाबले लेखेको कि यो लेख्दै जाँदा लेख्दै जाँदा अब त्यसले एउटा एउटा राम्रै रूप लिँदै गयो।
ए, सो लाइक किताब लेख्ने,
अनि मलाई अलिकति अब हो होइन, यो मेरो मात्र कथा समेटेर हुँदैन, मेरो मात्र चाहिँ स्टोरीलाई समेटेर हुँदैन, यसलाई चाहिँ थोरै चाहिँ होइन म जस्तो मान्छेहरू यहाँ लाखौँ छ नि त, जति आफ्नो आफूले चाहिँ भेट्छन्, जोसँग आफ्नो होइन मतलब देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ, उनीहरूको पनि त कथा समेट्नुपर्छ भन्ने क्रममा चाहिँ मैले यसरी सबैको कथा समेट्दा समेट्दा गर्दा अहिले चाहिँ एउटा कोरोना कथाको एउटा किताब नै तयार भयो हो।
यो त मोटो पनि छ, यो 566 पेजको किताब लेख्नु भनेको चान्चुने कुरा होइन।
हजुर
यो चाहिँ एउटा यज्ञ गरे जत्तिकै, एउटा पूजा गरे जत्तिकै, हवन गरे जत्तिकै हो दाइ।
हजुर हजुर हजुर
अनि आफ्नो मात्रै कथा भन्दा पनि अरूका कथा पनि विशेष हुन्छन् नि त होइन?
विशेष छन् हो नि, हो नि,
कस्ता कस्ता कथाहरूसँग जोडिनु भयो त?
कथाहरू धेरै छन् त्यहाँ।
एउटा एकदम घत लागेको मन छुने प्रेरणादायी एउटा टपिक निकालिदिनु यसबाट, अरू त किताबबाटै थाहा हुन्छ, पढ्नै पर्छ।
मन छुने, मन छुने हजुर हजुर। अब एउटा कुरो छ अलिक मार्मिक दुःख लाग्दो, अब वास्तवमा कोरोना कथा भन्नु नै एउटा कोरोना समय भन्नु नै एउटा दुःख घटना नै हो होइन।
त्यो त ट्रेजेडी नै थियो नि त्यो त। हो,
हो हो
त्यतिखेर एउटा एकजना यहाँ अमेरिकाबाट नेपाल फर्किएको एकजना दाई हुनुहुन्थ्यो, अब दाई भन्दा पनि भाइ हुनुहुन्थ्यो। त्यसको कथा चाहिँ एकदमै अधुरो, आमाको अधुरो सपना भन्ने एउटा टाइटलमा त्यहाँ एउटा कथा छ। त्यो वास्तवमै धेरै मार्मिक छ, धेरै मार्मिक छ तपाईँको।
है।
त्यो वास्तवमै रियल घटना पनि थियो। नेपाल जाँदा जाँदा अब त्यो कतिपय कुरा तपाईँले पनि त्यहाँ पढ्न सक्नुहुन्छ होइन। अब त्यहाँ यस्तो ट्रेजेडी थियो कि त्यो सायद तपाईँहरूले यो कुरा याद होला, कुनै समयमा नेपालमा ठुलो हिम पहिरो आएको थियो। हिम पहिरो भन्दा नि एकदमै हिउँ बसेको थियो। यो 10-15 वर्ष अगाडि होइन, 7-8 वर्ष अगाडिको कुरा हो। त्यो हिउँ एकदमै परेर चाहिँ जनजीवन एकदम अस्तव्यस्त भयो हिमाली भेगको चाहिँ। त्यो अवस्थामा घर घरमै 4-5 दिन थन्किएको थियो कि त्यतिखेरको ठ्याक्कै कहानी थियो। त्यो कहानी वास्तवमा तपाईँ अझ पढ्नुभयो भने डिटेल रूपमा धेरै हुन्छ। कसरी चाहिँ त्यहाँसम्म एउटा एक्लो छोरो होइन, एक्लो आमा त्यहाँ बसिरहेछन्, यहाँबाट छोरो त्यहाँसम्म भेट्न जाँदाखेरिको एउटा हुन्छ यात्रा, अनि त्यहाँ पुगिसकेपछि एउटा कन्सिक्वेन्स हुन्छ नि, त्यो कस्तो भयो भन्ने कुरा चाहिँ त्यो किताबमा मैले राम्रोसँग उगारेको छु।
एकदम
त्यो धेरै मार्मिक पनि छ, साथसाथै अरू पनि धेरै उयोहरू छन् त्यहाँ, रमाइलो कुरा पक्षहरू पनि छ। यहाँको आम मान्छेहरू कसरी चाहिँ तपाईँको अब
सर्भाइभ गरिरहेको थियो।
रुममेट भएर बस्दाखेरि कस्तो सिचुएसन हुन्छ त्यो कुनै उल्लेख गरेको छु, कुनै एउटा प्रसङ्गवश, र अरूहरू पनि छ।
कतिवटा जति कथा छ त यसमा?
अब यसमा चाहिँ मैले जहाँसम्म लाग्छ त्यो 30-35वटै हुनुपर्छ
वाह, 30-35 वटा।
इन्डिभिजुअल उनीहरूसँग भेटेर गफ गरेर नै।
इन्डिभिजुअल।
हजुर,
ए है।
यस्तो भयो फेरि मैले यो कथाहरू एज अ व्यक्तिको हिसाबले मैले पर्सन टु पर्सन जाने हो भनेदेखि मलाई धेरै गाह्रो हुन्थ्यो फेरि।
अँ
किन मलाई यस्तो भयो कि अब जुन मेरो पेसासँग यो जोडिएको छ कि फेरि
त्यो कसरी?
म एज अ दावा एज अ हाम्रो रेशमा बहिनी हो भनेदेखि त अब हामी त अन्त खोज्दै जानुपर्ने हुन्छ नि त। मलाई चाहिँ कथा पुऱ्याउन आउँछ कि मेरोमा, मतलब मेरो कामले गर्दाखेरि जो कस्टमरहरू मेरोमा आउँछ उनीहरूको कथा त यस्तो हुन्छ कि अब त्यहाँ एउटा हुन्छ नि, मैले चाहिँ कसैको चाहिँ मतलब स्क्रिन टच गरेर चाहिँ उनीसँग बातचित गर्दाखेरि चाहिँ हुन्छ नि एक किसिमको ट्रस्ट लेभल मेन्टेन हुन्छ।
हजुर, आत्मीयता फिल हुन्छ।
अनि उसको कथाहरू पुरा
उसले चाहिँ तपाईँलाई ट्रस्ट गरेर भन्ने भयो नि त।
बन्ने हुन्छ क्या, त्यो त्यहाँ एउटा अर्कै किसिमको ट्रस्ट लेभल मेन्टेन हुन्छ क्या।
Make sense.
त्यसरी नै चाहिँ अब धेरैजना कहानीहरू त्यसरी पनि मैले मतलब लियो होइन, त्यहाँबाटै टिप्यो। अब अरू कतिपय साथीहरू भेटघाटको क्रममा कति धेरैहरू त्यसरी नै कथाहरू सङ्कलन भएको छ क्या भन्नु।
हजुर, यो त निकै मेहनतको हो, खर्चको हिसाबले पनि एक त होइन, टाइपिङ गर्नु पऱ्यो, यसलाई एडिट गर्नु पऱ्यो होइन, प्रुफ रिडिङ गर्नु पऱ्यो।
हजुर, टाइपमा
त्यो त धेरै एउटा बुक निकाल्नु भनेको एउटा महिलाले जसरी गर्भधारण गरेर एउटा बच्चालाई जन्माउनु जत्तिकै त त्यति नै हो, एउटा कृति एउटा स्रष्टाको निस्किनु भनेको चाहिँ त्यति
हजुर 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 संस्कृत
ड्याम, कहाँबाट आउँछ दिदी यस्तो कुराहरू यार?
त्यति चाहिँ हो होइन।
होइन उहाँ
So heavy, so heavy man.
अनि तपाईँले अब एउटा पाउनु भएको छ सन्तान, अब तपाईँ बिते पनि तपाईँको छोराछोरी अथवा आगामी पुस्ता अथवा शेर्पा समुदाय अथवा नेपाली कम्युनिटीले एउटा साहित्यमा चाहिँ एउटा यो ब्रिक्सको काम गर्छ, इँटाको काम गर्छ, त्यसको लागि चाहिँ फेरि पनि बधाई दिन चाहन्छु।
हजुर हजुर त्यो एउटा
र तपाईँहरूले यो अब अङ्ग्रेजी भर्जनमा पनि एमाजोनमा चाहिँ आइरहेछ उहाँको कोरोना कथा, तपाईँले एमाजोनमा हामी तल लिङ्क दिन्छौँ, त्यहाँबाट पनि यो पुस्तकलाई चाहिँ तपाईँहरूले आफ्नो घरमा सिधै डेलिभरी गराउन सक्नुहुन्छ र नछुटाउनु होला।
हजुर यसले चाहिँ तपाईँ हाम्रै कहानीहरू बोकेको छ। त कतिपय कहानी तपाईँसँग मेल खाला, कसैको उहाँको मेल खाला। त्यो जुन कोरोना सर्भाइभ भयो नि कोरोनाको बेला त्यो सबै लाइफसँग अब केही न केही कुरा चाहिँ रिलेटेड हुन्छ।
त्यो त हो,
जुन मलाई चाहिँ त्यो विश्वास लाग्छ। र जति पनि यो किताब पढिसकेको मान्छेहरूको प्रतिक्रिया पनि त्यही थियो, कहीँ न कहीँ चाहिँ यो मलाई
है।
आफूलाई भेटायो यसमा
आफ्नै म आफै मेरो आफ्नै कहानी जस्तो लाग्यो भने जस्तो, जुन लकडाउनको बेला थन्किएर जुन घरभित्र हुन्छ नि, त्यो उकुसमुसु भइरहेको त अब सबैजनाको कमन नै हो नि,
क्या हो, उकुस मुकुस भएर हो त, संसारमै लागेको थियो लकडाउन,
हो,
लाग्दैन। अब कुनै समय यो न्युयोर्कको अवस्था कस्तो थियो भने कुनै समय फ्यामिली एकै टेबलमा बसेर चाहिँ खाना खानु नै फुर्सद हुँदैन थियो कि होइन।
अहिले पनि छैन।
अब अहिले पनि छैन, एकै सुन्नु भनौँ त्योभन्दा अगाडि अझ अब शनिबार आइतबार 2 दिन हुन्छ, त्यो पनि अर्कोको पार्टी कहाँ कहाँ पार्टी जाँदै त्यो ठिकै हुन्छ। अनि बिहान बुढी कतिखेर उठेर हिँडिदिन्छ, बुढा कतिखेर काममा जानुपर्छ, त्यसको पनि ठेगानै छैन। बालबच्चाहरू आफ्नै तालमा गइरहेको हुन्छ होइन। भनेपछि एउटा ब्रेकफास्टसँगै खानु फुर्सद त तपाईँको हप्तामा एकचोटि मिलाउनै पर्छ कि।
मिलाउनु पर्यो।
तर जुन कोरोनाको बेला जुन छ नि, हामी त एक ठाउँमा बसेर चाहिँ नि मतलब खाँदा खाँदा फेरि त्यो अनुहार हेर्दा हेर्दा नि हामी ओके
हो, वाक्कै दिक्कै।
एकछिन नदेखाउ ल अनुहार भनेर।
यस्तोसम्म भयो कि अब हुन्छ कि त्यो भित्ताहरू छ नि, भित्ताको तस्बिरहरू पनि बोले जस्तो हुन्छ कि,
हजुर,
ओ
हो हो हो।
एउटा जुन छ नि बोलेको जस्तो गिज्याएको जस्तो के
My God.
तपाईँ चाहिँ अब त्यो अब राइटरहरू त अब आफ्नो कलमले रङ्ग भर्छ नि, त्यो भएर तपाईँलाई त्यो फिल हुन्छ।
त्यो फिल हुँदो रहेछ के कता कता। अनि सम्भवतः मैले यो किताब नलेखेको भए म आफू पनि डिप्रेसन हुन्छ कि होला कि भन्ने डर पनि थियो कि, किनभने कम सोच्ने मान्छेको लागि त्यो सम्भव त्यति प्रब्लम थिएन।
डेफिनेटली डेफिनेटली
हामी धेरै सोच्न थालेपछि र त्यो एउटा एक्सेस र हुन्छ नि हुनु पऱ्यो, त्यो नभेटेपछि मान्छेहरू त्यो यस्तो पागलपन पनि हुनसक्थ्यो होला कि अब
फ्लो त हुनु पर्यो त्यसलाई त। हो, पागलपनले त छुन्छ हो। त्यही यसैलाई भन्छ शोकलाई शक्तिमा बदल्ने।
हजुर
Okay.
त्यो चाहिँ तपाईँबाट सिक्नु पऱ्यो क्या। हार्ड टाइमलाई पनि कस्तो प्रोग्रेसिभ वेबाट लानु, एक्जिक्युसन गर्न सक्नु भनेको त त्यो जो कोहीले पनि चाहँदैन।
धन्यवाद। हजुर
तर कतिले त अहिले यस्तो पनि हुन्छ कि टाइम हजुरले भने जस्तै टाइम नपाएर फेरि एकचोटि लकडाउन भए पनि हुन्थ्यो भन्ने कहिले कहिले हुन्छ क्या।
हो, अफकोर्स हुन्छ नि।
त त्यस्तो यो यस्तो पेन्डामिकहरू एपिडेमिकहरू त नआओस् मानव जीवनमा चाहिँ, यो त शताब्दीमा घट्ने घटना हो होइन।
घटना हो।
तर यो पनि घटनाले पनि यस्ता मिठा मिठा कुराहरू पनि त जन्माउँछ भने चाहिँ
हजुर
अफकोर्स अफकोर्स।
कुनै हरेक कुरा राम्रोको लागि पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो नि त।
हजुर। अब अहिलेको अवस्थामा के भइदियो भने यो कोरोना मेरै लागि आएको जस्तो फिल
हो, तपाईँलाई गिफ्ट भयो होइन? हो, त्यो एउटा क्रिएटिभिटीको लागि टाइम पायो।
गिफ्ट भयो अब।
होइन नि, धेरै मान्छेलाई भएको छ। के अरे यो मैले पनि कति मान्छेहरू, कति कन्टेन्ट क्रिएटरहरू हुन्छ युट्युबमा, कति नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरू छन्, सबै नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरू कोरोनाको टाइममा आयो क्या। किन भन्दाखेरि उनीहरू रेगुलर लाइफबाट चाहिँ लाइक एउटा ठ्याक्कै ग्याप भएर चाहिँ like they have so much time to like work on their content के।
अनि
अनि कन्टेन्टमा क्रिएट गरेर अनि त्यसपछि उनीहरूले आफ्नो मार्केट गर्न थाले। त्यसपछि समय भयो नि त, आफ्नो दिमाग चलाउने टाइम भयो नि त। अनि त्यहाँबाट चाहिँ मैले कोरोनापछि धेरै धेरै पपुलर कन्टेन्ट क्रिएटरहरू देखाएको छु क्या।
हो त, यस्तै पब्लिक फिगरहरूले पनि त भात पकाएर देखाए ल, कुकिङ सोहरू होइन,
देखायो,
त्यही त।
क्रिएटिभ हो, घर
उसको घर पनि देखियो,
अनि पो
देखाए, टुरिङहरू भयो हो, धेरै भ्लगरहरू चाहिँ हो त्यो बेला
किचनको एउटा यो। अनि अर्को
हो
सुरु भयो।
एउटा हुन्छ नि तपाईँ यो पोडकास्ट छ नि, वास्तवमा भन्यो भने त यो पेन्डेमिक पछि नै बुस्ट भएको कि
हजुर,
हो, त्यो पनि हो।
हो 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 हो, पडकास्टहरू भ्लगहरू त हो, ठिक कुरा गर्नुभयो।
पोडकास्ट। त्यस राम्रै
तर पेन्डेमिकले मान्छेलाई खास धेरै कुरा सिकाए पनि है। अनेस्टली स्पिकिङ कसो भन्दाखेरि एउटा तपाईँले भने जस्तै गरेर फ्यामिलीसँग धेरै टाइम दिने टाइम थिएन नि त पहिला त।
थिएन नि, थिएन,
कोरोनाकोले गर्दाखेरि लाइक एक्चुली आफ्नो बालबच्चासँग परिवारसँग एउटा राम्रो टाइम स्पेन्ड गरेपछि अझै राम्रो चिने जस्तो लाग्छ क्या मलाई चाहिँ
चिने चिने।
हो, हिजो नचिनिरहेको बुढीलाई चिन्यो क्या तिमीले पनि?
अझै के होइन अब।
यस्तो पनि भइदियो कि त्यो छाडा छोडीको जुन जनावर छ नि, एकैचोटि केजमा जुन बाँधेर राखेको जस्तो अवस्था पनि भयो कि।
हजुर, हो,
अब एक दुई दिन चाहिँ रमाइलो पनि भयो, बुझ्नु न।
तास खेलेर उधुम होइन, आ गीत गाएर काराओके गरेर पछि पछि त
ए अब तास खेल्दा खेल्दा तासमा अब युट्युब हेर्नु भने त कति अब कति भिडियो हेर्ने ल, साउथ इन्डियादेखि लिएर सबैको वैभवको सबै हेरिसक्यो त्यहाँ होइन। अब अनि नेपाली मुभी सबै सक्यो।
नेपाली मुभी सबै सिद्धियो।
अनि त्यहाँ त्यो अझ मैले त्यो वेब सिरिज हेर्ने क्रममा त्यो बुद्ध भन्ने एउटा सिरियल आएको थियो कि, त्यो बुद्ध हेर्दै गर्दा
हजुर
इन्डियन सिरिज।
इन्डियन सिरियल हो त बुद्ध हो कि, त्यो इन्डियन सिरियल हेर्दै गर्दै अब फ्यामिली सबै बसेर चाहिँ नि हेर्थ्यौँ कि।
हजुर,
अब भने रातको 2-3 बजेको त्यो कतिखेर उज्यालो हुन्छ कतिखेर सुत्ने टाइम हुन्छ थाहा पनि छैन नि, त्यो फलो गर्ने त्यो फलो अब जतिसम्म सक्यो त्यतिसम्म हेर्ने थियो नि त।
त्यो रुटिन फलो गर्नै परेन त्यो त, त टाइम पास गर्ने त हो।
अनि गर्दा हेर्दै हेर्दै जाँदाखेरि अब यस्तो त्यो इम्प्याक्ट पर्दछ कि हाम्रो दिमाग नै त्यसरी तानिँदो रहेछ कि गर्दा गर्दा त्यो बुद्धको सिरियल हेर्दा हेर्दा हामी पनि अब एकदम काम के
ए अँ
अब मेरो जुन मेरो बच्चाहरू उफ्रिने यताउता त्यो पनि एकदम क्वाइट के, अब कुरा गर्दा पनि बिस्तारै कुरा गर्ने चाहिँ इभन मेरो श्रीमती पनि त्यस्तै टाइपको हो कि, त्यो वातावरण त्यस्तो बनाउँदो रहेछ कि त्यो एकदम एकहोरो त्यो हेर्दै हेर्दाखेरि हुँदा हुँदा त एक दिन त मैले त्यो स्टोरीमा त्यो मेन्सन गरेको छु, मेरो छोरा चाहिँ उता सावर गर्न गएको कि भित्र,
अँ अँ
सावर गरेर आउँदाखेरि त्यो टावल छ नि बुद्धको जो गेर वस्त्र
चिवर लगाए जस्तो, चिवर लगाए जस्तो।
ओ
लगाएर निस्केर आएको कि आउँदाखेरि यस्तो के आफ्नै एउटा यसमा यो किताब
ए ओ my God.
हो कोरोना कालमा त हो स्पिरिचुअल पनि एकदमै बढ्यो, मान्छेहरूले अब भगवान् मान्न थाले।
पनि त्यहाँ मेन्सन गरेको छु। त्यो एकदम के हो, त्यसले चाहिँ हाम्रो भगवान् मान्नु थाले हो।
हो, कति त एथिस्टहरू पनि छन् नि
हो नि।
अनि अर्को त्यतिखेर के थियो भनेदेखि सबैजनाले भगवान् भगवान् मन्दिरमा हुन्छ भन्ने एउटा हुन्थ्यो नि, आस्था थियो नि त त्यतिखेर।
उनीहरू।
त्यसपछि चाहिँ मान्छेले एउटा भगवान् भने चाहिँ वास्तवमा यो डक्टर हस्पिटलमा पनि भगवान् हुँदो रहेछ भने जस्तो पनि हो नि त,
हो,
ओ राइट राइट, हो नि है। त्यतिखेर त
हो नि। हाम्रो लागि त भगवान् त डक्टर थियो नि त्यतिखेर,
उनीहरूले अहोरात्रै सेवा
डक्टर नर्सै भगवान् थियो नि है। अनि पो
सेवा गरिरहेछ।
गरे छुट्टी नलिकन आफ्नै ज्यान जोखिममा।
हामीलाई पनि एक दुईवटा एडभाइस हुन्छ जोखिममा राखेर। त्यो डक्टरको कहानीहरू पनि मैले यसमा भरपुर समेट्न खोजेको छु।
तपाईँलाई, सरी दिदी, तपाईँलाई यसमा यो तपाईँहरूले 35 वटा 35-36 वटा कथामा सबैभन्दा एकदम तपाईँले आफ्नो पर्सनल्ली मलाई यो कथा चाहिँ एकदम राम्रो लागेको छ, मेरो चाहिँ फेभरेट भन्ने कथा कुनै छ दाइ?
प्लिज।
अब यो आफूले जन्माएको सन्तान भनेको सबै एउटै लाग्छ,
एउटै
एउटै हुन्छ। त्यही पनि एउटा।
बुझ्नु भएन? त्यो जजमेन्ट अब यस्तो हुन्छ के, कतिपय कुरा तपाईँको हेर्ने नजरियामा हुन्छ क्या। अब तपाईँ कुन एङ्गलले तपाईँले टच गर्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो एङ्गलबाट चाहिँ म सबै कुरा जस हुन्छ त्यहाँ आफ्नै प्रत्येक च्याप्टर चाहिँ मेरो लागि एकदम अब राम्रै लाग्छ, अब प्यारै लाग्छ भनौँ न होइन। अब तर त्यो को मान्छेसँग रिलेट हुन्छ त्यही अनुसारको त्यो कथालाई चाहिँ छुन्छ, त्यो डिपेन्ड गर्छ।
कसको स्टोरी आफूलाई छुन्छ त्यो त्यसमा डिपेन्ड गर्छ। जस्तै दाइ अब हामी चाहिँ गीत गाउँदा गाउँदै कहिले कहिले एकदम इमोसनल भएर गीत गाउँदा गाउँदै रुन्छु क्या म चाहिँ, म अरूले पनि हुन्छ होला त्यो फिल दिँदा दिँदै कहिले कहिले आँसु आउँछ क्या।
हजुर हजुर, डेफिनेटली हजुर।
हजुरलाई पनि त्यो कलम चलाउँदा चलाउँदै त्यो भक्कानिएको त्यस्तो सिचुएसन छ कि छैन?
छ नि, छ नि। यो कोरोना कथा तयार पार्दै जाँदाखेरि छ धेरै धेरै मोमेन्टहरू छ त्यस्तो। एउटा त त्यो जुन मैले अघि सुनाएको थिएँ नि तपाईँको आमाको अधुरो सपना भन्ने जुन टाइटल छ, त्यो लेख्दै जाँदाखेरि वास्तवमा म एकदमै एकदम गाह्रो भएको थियो, साथीभाइ भएर आएको थियो।
हजुर, हजुर, रुनै छातीबारी भएर आउँछ।
अनि एकजना हाम्रो कर्ण दाई भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको कथा यहाँ समेटेको छ। त्यो एक दिन अगाडि मात्र हामी एकदमै यस्तै बातचित गरिरहेको थियौँ कि दुःख सुख कुरा, कोरोनाको जुन असरले कतिको के भन्ने कुराहरू चाहिँ सबै हामी सल्लाह गरिरहेको थियौँ। नेक्स्ट डे चाहिँ मैले चाहिँ अलबिदा मतलब न जुन छ नि सुने नि
ओ उहाँ हुनुहुन्न।
हुनुहुन्न, त्यो कथाहरू पनि मैले त्यहाँ समेटेको छु।
ओ
अब त्यो लेख्दाखेरि त्यो त किनभने अब त्यो यस्तो भइदियो कि एकदमै अब एकदम गाह्रो भयो क्या। सम्भवतः मैले किताबमा नपोख्न नसकेको भए म भित्र गुम्सिँदा गुम्सिँदा मलाई कति गाह्रो हुन्थ्यो होला कि त्यो कुरा।
एकदम धन्य लेख्न चाहिँ कला रहेछ दाइलाई।
कला
अनि गीतहरू लेख्न त्यो मुडै हुनुपर्छ कि कस्तो रहेछ? गीत, सङ्गीत अथवा पुस्तक लेख्नको लागि के हुनुपर्दो रहेछ खासमा चाहिँ?
अब यस्तो हुँदो रहेछ त मान्छे पछि फरक पनि हुनसक्छ। तर मेरो सन्दर्भमा भन्नुपर्दाखेरि मैले चाहिँ म गीत लेख्छु भनेर म कापी कलम बोकेर बस्ने मान्छे होइन। अब किताबसम्म चाहिँ म सायद अब म टाइम यति टाइम दिन्छु भन्ने हुन्छ। गीत चाहिँ भन्ने कुरा अब तपाईँको कहिलेकाहीँ यसो हिँड्दै हिँड्दै अब अहिले तपाईँ हामी बसिरहेको हुन्छ नि त, एउटा न एउटा शब्द फुटिरहेको हुन्छ कि, एउटा सिचुएसनले मलाई त हानिरहेको हुन्छ कि, हिट गरिरहेको हुन्छ।
हो, भनेपछि तपाईँलाई जतिखेर नै हात चलाउनु चाहिँ मन लागिहाल्ने, कि त कैँची भयो भने छुनु पऱ्यो कि त कलम भयो भने छुनै पऱ्यो।
हो, म सुरुदेखि नै अलिकति यो क्रिएटिभतिर चाहिँ मेरो अलि ऊ नै थियो सुरुदेखि नै, त्यही त्यसैको भनौँ न निरन्तर त भनौँ न अहिले यिनीहरू पनि किताबहरू निक्लियो, अब गीतहरू निक्लियो
क्रिएटिभिटीमा एकदम रहेछ, त्यो त एकदम राम्रो। दाइ अमेरिका आउनुभएको चाहिँ कति भयो
भयो। अब सुनाउनु भन्दा अलिकति अब 20 वर्षै भइसक्यो भन्नु अब त मात्रै।
मात्रै? अनि कसरी तपाईँ त अब हुनु त क्रिएटिभ, अघि यो हेयर डिजाइनिङ पनि एकदम क्रिएटिभ र च्यालेन्जिङ पनि छ होइन?
हजुर,
कतिको चित्त बुझाउन पनि गाह्रो हुन्छ, कतिको कपालहरूको टेक्स्चरहरू अनुसार पनि उनीहरूको भने जस्तो कलरहरू निक्लिँदैन, अथवा कसैको चाहिँ अब फेस कटले अथवा हेयरको क्वालिटीले गर्दा पनि उनीहरूले भने जस्तो डिजाइन पाउँदैन नि।
गाह्रो हुन्छ हजुर, छ छ छ छ छ।
यो रिस्क पनि छ नि त यसमा त। कसरी चाहिँ यसमा चाहिँ लाग्ने मन लाग्यो तपाईँलाई चाहिँ? किन हेयर ड्रेसर नै, किन हेयर सलुन नै?
यस्तो भयो। अब वास्तवमा म नेपालमै व्यवसाय चलाएर बसिरहेको मान्छे।
ए के थियो नेपालमा चाहिँ व्यवसाय?
मैले लुक्लामा रेस्टुरेन्ट पनि थिएँ, रेस्टुरेन्ट छ लुक्लामा मेरो रेस्टुरेन्ट पनि थियो।
ए तपाईँ लुक्लाबाट है?
अनि काठमाडौँमा हामी एउटा ट्रेकिङ एजेन्सी पनि हामी थियौँ। इभन मेरो दाइले अझ निरन्तर दिइरहेछ, दाइहरू अहिले उहाँको त हेली एभरेस्ट पनि उहाँकै हो, जस उहाँको निरन्तर त्यहाँ चलिरहेछ उहाँको। तर हामी त्यसैमा थियौँ के। हुँदा हुँदा यो कति सालतिर भने 2003-04तिर माओवादीको एकदमै उ भएको थियो कि भनौँ न बिगबिगी थियो कि।
बिगबिगी।
त्यतिखेर लुक्लामा अब ऊ चलाइरहेको थियो, अनि त्यही उसमै बम पड्किने जस्तो यतै बम पड्किने जस्तो अवस्था आयो थियो नि। त्यसपछि मेरो चाहिँ विशेष गरेर रेस्टुरेन्ट थियो, एकदम अब अलि फरेनहरूलाई चाहिँ जुन पाहुना, विदेशी पाहुनाहरूलाई चाहिँ टार्गेट बनाएर बनाएको एउटा रेस्टुरेन्ट थियो। त्यहाँको प्रशासनले बेलुका 5 बजीबाट कर्फ्यू लगाइदियो। हेर्नुहोस् है, कर्फ्यू लगाएपछि त कहीँ जाने कुरा मेरो त राति नै हो एकदम राम्रो व्यापार गर्ने त। त्यहाँ मैले दिनमा चाहिँ कति 1,50,000सम्म चाहिँ मैले व्यापार गरेको थिएँ। त्यो योभन्दा 25-26 वर्ष अगाडिको कुरा हो। त्यो राम्रो चलिरहेको थियो व्यापार पनि। तर सिचुएसनले यस्तो ल्याइदियो कि अब कर्फ्यू लगाएपछि को चाहिँ बाहिर निस्किन्छ,
त्यही त।
त्यो एकदम रिस्की थियो। अनि त्यसपछि के गरौँ त, अब त्यो निश्चित थिएन कि अब कति समयसम्म जान्छ भन्ने कुरो पनि थाहा थिएन। अब यो एक महिनामै टुकिन्छ अथवा एक वर्षमा पनि टुकिन्छ, अर्को 10 वर्ष पनि लाग्न सक्थ्यो नि त, के हो के हो, अनिश्चितै थियो।
के हो के हो नि, त्यो अनिश्चितता थियो।
त्यसले गर्दा चाहिँ अब के गरौँ त भन्दाखेरि होइन, अब त्यहाँ अलिकति समस्या पनि छ, यसो चाहिँ अब यतातिर खानियो के अरे, अब बसेँ 1-2 महिना भनेर आएको, अब हुँदा हुँदा अब यस्तो 20औँ वर्ष भइसक्यो।
20 वर्ष भयो।
अनि हेयर ड्रेसिङ नै किन रोज्नुभयो त तपाईँले त्यो पेसा नै?
त्यही त है।
के छ त्यसमा चाहिँ?
हेड ड्रेसिङ यस्तो छ फेरि
खासै के अरे हेयर ड्रेसिङ गर्ने शेर्पा कम्युनिटीमा त खासै धेरै कमै छ मान्छेहरू।
त्यही माथि हो
होइन, कमै होइन, सम्भवतः मैले नै सुरुवात गरेँ होला, धेरैजना।
अँ अँ
पुरुषमा पनि कमै छन्।
यस्तो हो, हेड ड्रेसिङ भन्ने कुरो चाहिँ के भइदियो भन्दाखेरि अब हो, म चाहिँ वास्तवमा त्यो मेरो बाई नेचर मेरो के छ भने म अरूको मुनि काम गर्न चाहिँ मलाई त्यति कम्फर्टेबल लाग्दैन क्या सुरुदेखि नै, फ्रम डे वान के।
अँ
अनि गर्दाखेरि अब के छ त अपर्च्युनिटी, अब नेपालको एजुकेसन त अब सम्म ग्रेजुएट त गरेको छ, तर त्यसले त मलाई त यहाँ काम पाउने त त्यति छैन नि। गर्दाखेरि के रहेछ प्र्याक्टिकल कामहरू सिक्दाखेरि के हुँदो भन्छ भन्दा सर्च गर्दा गर्दा अब यो मलाई यो कपाल काट्दा ल ठिकै छ, यो त सक्छु नि त म, होइन प्र्याक्टिस न हो भन्ने हिसाबले। त्यसपछि म यहाँ स्कुल जान थालेँ, अब कोर्स गरेर मैले चाहिँ पुरा सर्टिफिकेट ग्रेजुएसन गरेरै चाहिँ यो क्षेत्रमा लाग्यो।
यहाँ पुरै कोर्स गर्नुभयो है?
हुँदा हुँदा अब गर्दा गर्दा अब 20औँ वर्ष बितेको थाहा पनि पाएन क्या अब।
20 वर्ष भइसक्यो बिजनेस गरेको तपाईँले?
हजुर,
20 वर्ष भयो यो बिजनेस गरेको त कति भयो तपाईँले?
यो बिजनेस त अब 20 वर्ष त भएको छैन, यो 20 यस्तो थियो। सुरुमा मेरो सुरुको दिनमा चाहिँ मैले जुन कुर्सीहरू चेयरहरू चाहिँ मैले रेन्ट गरेर गर्थ्यौँ कि,
ए अँ
तर त्यो मैले चाहिँ पर्सेन्टेज तिर्ने हो, चेयर हुन्थ्यो त्यो।
अँ हजुर,
अनि पछि पछि गएर मैले 9-10 वर्ष 10-12 वर्ष भयो मैले जुन सलुन आफ्नै सलुन गरेको चाहिँ।
आफ्नै गर्नुभएको छ। त्यो त राम्रो छ तपाईँको, जतिखेर पनि स्याटरडे सन्डे जतिखेर पनि बिजी हुन्छ। म पनि प्रायः कपाल काट्नु त्यहीँ गएर आउँछ।
दाइको त पासाङ भनेपछि त यहाँ त ब्रान्ड नै हो, दाइ त ब्रान्ड नै हो। अनि दाइ त्यो कस्टमरहरू चाहिँ कस्ता कस्ता आउँछन्? अनि अथवा अब यहाँको त टिपिङ सिस्टम छ होइन बढी रेस्टुरेन्ट र ब्युटी सलुनहरूमा, त्यसमा तपाईँहरूलाई पनि अफर त गर्छ होला टिप्स?
हजुर हजुर, व्यवसाय अलिक अनि टिप्स त हुन्छ नि,
एकदम अनएक्सपेक्टेड टिप्स पाएको केही छ त्यस्तो?
छ टिप्स त हुन्छ, त्यो यस्तो छ कस्टमर
त्यो अलिक सुनौँ न। जस्तै $25को हेयर कट गऱ्यो, तपाईँलाई 50 अथवा 100 दिएर खुसी भएर भनेर त्यस्तोहरू सुनौँ न।
होइन, त्यो धेरै छ, त्यस्तो कुराहरू छ। तिन चारजना नै छ त्यो रेगुलर त्यस्तो टिप्स दिनेहरू। एकजना चाहिँ यो खास क्याबिन क्रू थियो होइन एयरलाइन्सको, उसले जहिले आए पनि मलाई 300 रुपियाँ दिन्छ, $300 एभ्री टाइम।
है वाउ।
त्यसको खासमा प्राइस चाहिँ कति पर्ने हो
मैले 20-25, 15, 20-25, 300 त्यो एनी जतिखेर आयो भने उसले दिने भने 300 रुपियाँ हो।
मात्रै? ओ ओ ओ सुनौँ।
अनि अर्को एकजना छ, अलिकति मैले चाहिँ अब 40-50 दिने त धेरै हुन्छ नि होइन, तर अलिकति माथि दिने चाहिँ अर्को एकजना चाहिँ के छ भनेदेखि एउटा बङ्गाली केटा छ कि, त्यो बङ्गाली केटा मैले सानो उमेरदेखि नै मसँग कपाल काट्दै आएको क्या।
त्यो त कमन भयो,
अब सानोमा बिचरा अब त्यो अब एकदम सोझो सिम्पल टाइपको थियो त्यो केटा, हेर्दै माया लाग्दो थियो। त्यतिखेर टिप्स भने 1 रुपियाँ पनि दिने थियो बिचरा, छन् अलिकति कमजोरै थियो होला नि त।
केटाकेटी थियो
अनि हुँदा हुँदा त्यो मान्छे अब त्यतिखेर ट्यालेन्ट चाहिँ एकदम ट्यालेन्ट थियो, उसले कुराकानी गरेर म गिफ्टेड ट्यालेन्टमा जान्छु हरेक कुराहरू गर्थ्यो कि। पछि गर्दा गर्दा कति 1-2 वर्ष चाहिँ ग्यापिङ भयो, उसँग भेटघाट भएन, त्यो जुन अब हाई स्कुल ग्रेजुएट भएपछिको। अनि त्यसपछि एकचोटि आउँदाखेरि सायद ऊ 16-17 वर्षको उमेर थियो होला, आउँदाखेरि के भइदियो भने त्यतिखेर त ऊ त अर्कै भएर आएको छ क्या, ऊ त पछि त अनि एकदम ऊ गऱ्यो त्यो वाल स्ट्रिटमा काम गर्ने भएर आएको छ कि, बुझ्नु भएन।
ए अँ अँ अँ
त्यतिखेर उसको कमाइ भनेको समथिङ लाइक 5-6 मिलियन रहेछ इयरली,
वाउ अँ
मिलियनर ग्रुपमा क्लबमा।
मिलियनियर भइसक्यो। उसले चाहिँ उसको दाइलाई चाहिँ पैसा तिरिरहेको छ के भयो, दाइ चाहिँ इन्जिनियर पढिरहेको, दाइको लागि उसले पैसा तिरिरहेको।
ए वाउ
अनि के भयो भनेदेखि उसले चाहिँ अब म हाँस्थेँ, म यस्तो यस्तो हामी कहानी अब जुन पहिलेदेखि नै अब बच्चादेखि नै चिनजान भएपछि अलिकति नजिकै हुन्छ नि त्यो, त्यति औपचारिक रूपमा के के गर्नुपर्छ भन्ने पनि छैन, यताउता कुरा गर्दा अब हुन्छ के छ के कस्तो चलिरहेछ भन्ने कुरामा पछि चाहिँ कुरा भइरहेको थियो। म यस्तो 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 उसको स्टोरीहरू पनि सबै सुनाएँ होइन। अनि पछि के गरेँ भने यसरी गोजीमा हालेर अब पैसा कति हो भने उसले पनि सोधिनँ, मैले पनि के भनिनँ, यसो हालेँ के जति छ तपाईँ राख्नुहोस् भने कि
ए अँ
बिचरा उसको गोजीमा जति छ दिइदियो क्या,
दियो है।
ओ वाउ,
250 समथिङ थियो।
अँ
अनि किन दिएको भन्दाखेरि होइन, उसले चाहिँ के भन्यो भने कुनै समय मसँग पैसा थिएन, तर तपाईँले मलाई टिप्स दिँदा पनि मलाई कुनै किसिमको ऊ देखाएन, तर आज त मसँग छ नि पैसा
एटिट्युड भएन।
वाउ,
भनेर दिएको थियो कि।
अँ
त्यो एक किसिमको रमाइलो लाग्छ कि अब त्यो बिचरा त्यो निरन्तर त आइरहन्छ। अनि मैले उसलाई के भनेँ भने आज यत्तिको सानो उमेरमा तिमी मिलिनियर भइरहेछ, सम्भवतः अब कुनै दिन मैले हेर्दै हेर्दै नै तिमी चाहिँ बिलिनियर हुन्छ, तर त्यतिखेर मलाई नबिर्सिने है भनेको, न न न न।
अँ
कस्तो रमाइलो है। तपाईँको आँखा अगाडि नै कसैको प्रोग्रेस देख्नुभयो के,
त्यही
प्रोग्रेस नि त्यो
त्यो एउटा त्यसको साक्षी बस्नु भनेको त होइन,
त हो नि। अँ
हो।
विटनेस हो नि त त्यो त। त्यो त राम्रो हो एकदम।
त्यही त।
अनि झगडा गर्ने कस्टमर चाहिँ आएका छन् कि छैनन्?
झगडा गर्ने कस्टमर चाहिँ यस्तो हुन्छ, अब अमेरिकनहरू कतिपय यहाँको हुन्छ, यहीँ हुर्केको बढेको मान्छेहरू चाहिँ जहिले पनि एकदम रेस्पेक्ट हुन्छ, उनीहरूको एउटा एउटा पेसाप्रति रेस्पेक्ट हुन्छ, ऊ हुन्छ। तर कता कता कोही कोही मान्छेहरू हुन्छन्, अब सपोज भनौँ न साउथ एसियाबाट आएकोहरू कोही हुन्छ नि, उनीहरू चाहिँ अब त्यहाँको कन्सेप्टले यहाँ हामीसँग बिहेभ गरिरहेको हुन्छन् कहिलेकाहीँ, त्यतिखेर चाहिँ अलिकति अब असहज हुन्छ नि हामीलाई नि।
हो नि, अब कस्टमर हो के भन्नु, नभन्नु भने आफ्नो अपमान गरिरहेछ।
होइन, त्यस्तो पनि भइरहेछ। के भयो भनेदेखि मेरो चेयर यहाँ थियो, त्यो मान्छे त्यहाँनिर बस्यो, अनि मलाई त्यहाँ बोलायो के, त्यहाँ आएर काट्नु भन्यो, निस्केर जाइहाल्नु, त्यो डिसरेस्पेक्ट हो नि त, निस्केर गइहाल्नु तपाईँ, मेरो ठाउँमा मै हो।
हो नि।
अनि उसले के भन्यो भने म त लयरको के समथिङ लयर समथिङ हो, म मान्छेहरू चाहिँ मेरो लागि वेट गर्छ अरे के, तिम्रो अफिसमा तिमी होला तर मेरो अफिसमा मै हो भने चाहिँ मैले एक दुईजनालाई चाहिँ यसरी पनि निकालेको छु।
यस,
त्यो जुन हाम्रो नेपाली समुदायको होइन, नेपाली समुदायले त्यो गर्नु पनि सक्दैन, जुन अब हुन्छ त्यो हुन्छ
त नेपाली समुदायमा मैले नेपालमै हुँदाखेरि पनि कपाल काट्ने मान्छेलाई उता अब उता त धेरै जसो इन्डियन हुन्छ, तराईतिरको मान्छे धेरै हुन्छ नि त कपाल काट्नेहरू त। उता पनि अब धेरै थोरै होला, तर मैले म्याक्सिमम् मान्छेहरू त्यस्तो कपाल काट्ने मान्छे त्यसरी न होच्याएर बोल्ने, नराम्रो बोल्ने त्यस्तो खालको खासै देख्दिनँ म नेपालमा पनि।
होइन, त्यो एउटा सङ्कीर्ण सोच हुन्छ क्या मान्छेमा। त्यो तपाईँ कुन लेभलमा ग्रोथ भइरहेछ, तपाईँको फ्यामिली ब्याकग्राउन्ड के छ र तपाईँ कुन वातावरणमा हुर्किरहेछ, त्यसले नै धेरै म्याटर गर्दछ कि, बुझ्नु भएन?
फरक पार्छ। हो अँ
तपाईँ राम्रो ऊबाट ऊ त्यो कहाँनिर कसलाई रेस्पेक्ट गर्नुपर्छ, को चाहिँ एउटा हुन्छ नि त्यो दिन्छ भने कतिपय त अब त्यस्तै त्यस्तै उसबाट आएकोहरू छ कि नेपालमा पनि छ, त्यो हुन्छ, जहाँ जहाँ पनि हुन्छ नि।
त्यो म त्यस्तै मेरो छोराको पनि अब त्यतिखेर मेरो मामा त्यतिखेर मेरो भाइहरू थिएन क्या, अनि मैले सलुनमा लगेँ होइन, त्यहाँ चाहिँ ठाकुरहरूको थियो सलुन पुतली सडकमा।
हजुर
अनि भाइ दाइ मेरो त भाइहरू छैन, मेरो छोराको फर्स्ट हेयर कट भनेको बिचराहरूले त्यो मिठाई लिएर खुवाएर गरे के।
त्यो हुन्छ
ए ला हो र।
कोही कोही त्यस्तो पनि हुन्छ,
हुन्छ हुन्छ, त्यो होइन, त्यो वातावरण हुन्छ, त्यो हामीले क्रिएट गर्नुपर्छ। र पहिलो कुरो चाहिँ हामीले चाहिँ अब मान्छे हेरेर बिहेभ गर्नुपर्ने हुन्छ क्या। त्यो मान्छेको नेचर कस्तो हुन्छ, त्यो हुन्छ, त्यहाँ हुन्छ, त्यो तल ढोकाबाट हिँड्दै आउँदै पनि त्यो मान्छे यो र त्यो भन्ने हामी बुझिसकेका हुन्छौँ अब यति वर्षको एक्सपिरियन्सले त।
थाहा हुन्छ होला है लगभग हेर्दाखेरि। हो होइन, कोही चाहिँ मैले यस्तो देखेँ क्या, हामी जस्तै कपाल बनाउनु जान्छ नि त धेरै हामी, अनि त्यो बेला चाहिँ भने अनुसारको कलर निस्केन, म पैसै तिर्दिनँ भनेर बाजेको चरचर देखेको छु कि यहाँ।
त्यो हुन्छ, त्यो आउँछ,
त्यस्तो पनि आउँछ, मैले भनेको कलर होइन, म किन तिर्नु पैसालाई पै, मैले भने जस्तो निकालिनस् भनेर। अनि कोही चाहिँ स्क्याम गर्नै आएको हो त्यो चाहिँ।
नेपाली यसो हुन्छ। त्यो कतिपय त्यो अलिकति अब त्यो उसको यस्तो हुन्छ कि उसको सोच नै अर्को हुन्छ कि, तर बहाना अर्को बनाइरहेको हुन्छ कि,
हो हो, किनभने
है।
बुझ्नु न।
पैसा नतिर्नलाई के।
अब भनौँ न सम्भवतः त्यहाँ एज अ पर्सन उसले मन परेको थिएन होला, तर उसले कहाँ जोड दिन्छ भने ऊ पेसासँग जोड दिन्छ कि, उसको कलासँग जोड दिन्छ कि। अब
अँ
उसलाई त जसरी भए पनि त्यो पैसा बचाउनु पऱ्यो, अनि अर्को अब्जस दिएर क्या त्यो डिल गर्नु त एउटा चोकमा बसेर त्यो मान्छेलाई सेटिस्फाइड बनाएर जानु एउटा च्यालेन्जेस छँदैछ, त्यस्तै अरू लिचडहरूसँग पनि डिल गर्नै पर्यो।
हो छँदैछ, डिल गर्नुपर्छ। अब त्यो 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 वातावरण चाहिँ हामीले मिलाउनुपर्छ, त्यो स्टोरी सुरुमा हामीले गर्नुपर्छ। यो नै एउटा एक्सपिरियन्सको एउटा यो पनि पार्ट हो कि, होइन।
हो नि, अफकोर्स।
अब हिजोको दिनमा जति पनि मैले चाहिँ मान्छेहरू डिल गर्दाखेरि मलाई समस्या हुन्थ्यो नि, आजको दिनमा त हुँदैन कि। आजको दिनमा मलाई यति कुरा थाहा छ कि अब तपाईँ आउँदै गर्दाखेरि मैले तपाईँलाई कुन हिसाबले अब गर्दाखेरि तपाईँ खुसी हुन्छ।
तपाईँ फिल्टर गर्नु सक्ने भइसक्यो अब होइन, लाइक
फिल्टर त्यो डेफिनेटली अब यतिको वर्षको एक्सपिरियन्सले त म त फिल्टर गर्छु।
एक्ज्याक्टली।
त भाइ आउँदै गर्दाखेरि अब भाइको इन्टेन्सन कति कति बुझिसकेको हुन्छु मैले,
यसले नदिनलाई, यसले दिनलाई, यो अलिक नखरा गर्छ।
होइन। नदिन दिने भन्दा पनि अब एउटा नखरा त्यो त छँदैछ। इभन पछिल्लो समयमा व्यापक अहिले पार्टी गर्ने हरेक कुरा हुन्छ नि, डोनेसन हरेक कुरा हुन्छ कि। अब तलबाट हिँड्दै आउँदाखेरि नै थाहा हुन्छ कि यो मान्छे यो नियतले आइरहेछ भन्ने कुरा पनि, यो जेन्युन कस्टमर हो भने यो सबै थाहा हुन्छ।
ए है।
हुन्छ नि, तल ढोकाबाटै एकदम प्रशंसा गर्दै हुन्छ नि, ओहो पासाङजी यार कस्तो यार तिमी त यार तपाईँको त बारेमा त भन्दै जो आउँछ नि, वास्तवमा लास्टमा यताउता सकिसकेपछि 10-15 रुपियाँको 50-60 रुपियाँको चाहिँ एउटा टिकट बिराउने अथवा डोनेसन हरेक कुरामा जोडिदिन्छ कि हेर्नु चाहिँ
ए
ए
दाउ अर्को
दबारको पनि हुन्छ। जो जेन्युन कस्टमर हुन्छ उसलाई त चाहेको छ नि, आफूलाई चाहिँ हुन्छ नि त्यो मान्छे अब ग्रुमिङ हुन्छ, उसले त्यो बनावटी प्रशंसा पनि हुँदैन, त्यो आफ्नै किसिमले आउँछ बस्छ ल दाइ यताउता हुन्छ नि त, त्यो चाहिँ मान्छे चिनिन्छ।
अलिक ग्रुमिङ गरेर राम्रो देखाउनु।
त्यो
के अरे दाइकोमा म पनि कपाल काट्न जान्छु कि, अनि दाइको म कपाल काट्दाखेरि त्यहाँ दाइको ठ्याक्कै त्यो सिसामा एउटा फोटो छ क्या, उहाँले एउटा ठुलो सेलिब्रेटीसँग फोटो खिचाएको छ क्या उहाँले, के अरे
के नाम
खेनान, ऊ चाहिँ 2018को वर्ल्ड कपको
2000 कति 10तिरको होला वर्ल्ड कपको 10।
10 कि 18 हौ, 10 हो, वर्ल्ड कपको गीत गाउने मान्छे हो क्या।
के को वर्ल्ड कप? ए ओ वाउ,
त्यो गीत तपाईँ सुनिसकेको त गीत के भन्छ, when I get older I will be stronger भन्ने एउटा गाना छ। When I के गुनगुनाउनु I will be
When I get older, I'll be
ए त्यो
stronger,
stronger.
हो, त्यो हो, सिङ्गरको नाम चाहिँ थाहा थिएन।
यसको फोटो पनि छ यो।
हामी फोटो त यहाँ माथि ठ्याक्कै यहाँ माथि स्क्रिनमा आउँछ होइन।
हामी
अनि के अरे
के भन्दै उहाँसँग चाहिँ कसरी जुरियो त्यो संयोग?
त्यही त उहाँको कथा भन्नुहोस् न।
होइन अब झुरेको भन्दा नि आइपुग्यो, मेरोसम्म आइपुग्यो भनौँ न।
ए
सलुनमै?
सलुनमा आउनुभएको हो,
अह,
तपाईँले कपाल पनि काट्नु भएको?
अलिअलि मिलाएँ यताउता।
ए
के फर्स्टमा के भनेर उहाँले चाहिँ अप्रोच गर्नुभयो?
खासै यस्तो थियो कि अप्रोच भन्दा पनि यस्तो थियो, उहाँसँगै अरू कोही मान्छेहरू पनि हुनुहुन्थ्यो के भनौँ न, उहाँको सहायकहरू हुनुहुन्छ होला सायद, गोरेहरू थियो। अनि आएको थियो यस्तो यस्तो अलिकति इम्पोर्टेन्ट टाइपको मान्छे आउँछ भन्ने कुराहरू भयो। अनि उता यता मेरो पनि आयो, उता हाम्रो समुदाय, अनि त्यहाँबाट चाहिँ यस्तो यस्तो भयो, यो इम्पोर्टेन्ट मान्छे हो भन्ने कुरा सुरुमा चाहिँ इन्फर्म गरेको थियो कि। भनेपछि इम्पोर्टेन्ट त इम्पोर्टेन्ट, कस्तो इम्पोर्टेन्ट होला जस्तो लाग्थ्यो कि। अब लाग्दाखेरि अब आइपुग्यो, अनि मान्छे त एकदम सिम्पल के, त्यो सेलिब्रेटी जस्तो लागेन कि मलाई। आज त भाइसँग बसेको जस्तो तपाईँसँग बसेको जस्तो भयो कि। अझ तपाईँ त सेलिब्रेटी हो नि धेरै
होइन, मतलब एकदम हम्बल खालको हुनुहुन्थ्यो।
होइन। एउटा हुन्छ नि तब त्यो थोरै एउटा एटिट्युड पनि हुनुपर्छ क्या फेरि,
छ छ
स्वाग दिने होइन?
स्वयं एउटा
छ छ उहाँसँग छ छ छ छ।
त्यो हुनुपर्छ। त्यो भएन भने तपाईँको आइडेन्टिटी पनि गुम्छ नि त।
त्यो के अरे सेलिब्रेटी भएको उसो पनि भएन
त्यस्तो थियो त। म त अचम्म लागेँ, सायद यताउता बसेको कुरा गर्दा पनि एकदम सिम्पल भयो, कस्तो रमाइलो बिचरामा कस्तो माया लाग्यो क्या त मान्छे हेर्दाखेरि भयो।
है।
अब अनि यताउता एकछिन गफसफ गरेँ, यताउता यताउता के मतलब भन्दाखेरि अब के सायद के एउटा म्युजिक भिडियो पनि सुटिङ गरिरहेको छु यतातिर भन्दै थियो कि त्यो कुराहरू भएको थियो।
ए
जस एकदम भेटेर म पनि खुसी लागेको थिएँ। अनि मलाई त्यतिसम्म पनि यो मान्छे कतिको चर्चित भन्ने कुरा चाहिँ मलाई त्यति थाहा थिएन क्या।
अँ
जब मैले फोटो खिचेर चाहिँ मैले घरमा मेरो छोरालाई देखाउँछु त, बाबा यो मान्छे भेट्दाखेरि मलाई किन नबोलाएको अरे के, त्यो सानो कति 6-7 वर्षको बच्चाले भन्दाखेरि यो चाहिँ त धेरै फेमस मान्छे रहेछ जस्तो लाग्यो कि। सुरुमा खासै मलाई त्यो
अँ
अनि उहाँले चाहिँ टिप्स कति दिनुभयो त?
नभनौँ अब अहिले।
हो, कतिले दिनुभयो कि कन्सर्टको टिकट दिनुभयो उहाँले पनि?
कति अहिले लामै बस्नुभयो? कति कति बेर कति लामो कुरा गर्नुभयो?
त्यस्तै 15-20 मिनट त्यस्तै होला।
15-20 मिनट कुरा गर्नुभयो है।
धेरै स्पेन्ड गरे
आमा 15-20 मिनट भनेको धेरै हो नि है एउटा सेलिब्रेटीको लागि त।
सेलिब्रिटीलाई यहाँको।
किन भन्दाखेरि त्यो टाइममा उहाँले भेट्दाखेरि most probably like one of the greatest singer थियो। उहाँको गीतहरू पनि त्यस्तै छ क्या actually, like really calm down हुने, काम गर्ने खालको गीतहरू छ प्रायः जसो उहाँको।
त्यो मान्छे पनि त्यो गीत जस्तो जस्तो मान्छे पनि त्यस्तै रहेछ।
त्यही त म पनि फर्स्ट टाइम उहाँकोमा जाँदाखेरि उहाँसँग यो मान्छेसँग फोटो खिचाएर छ, फोटोसप गरेर हालेको हो कि के हो टाइपको भइरहेको, यो मान्छे अलिकति त्यस्तो नहुनु पर्ने। म धेरै अगाडि गएँ, म खास 2017मा युएस आएर अनि त्यसपछि 2017को 2018को फर्स्टतिर कामहरू एप्लाई गर्दा उहाँकोमा गएको थिएँ कि कपाल काट्नु।
तिमीले डिस्काउन्ट माग्यो दाइलाई?
त्यतिखेर त डिस्काउन्ट दिनै पर्ने, त्यतिखेर सस्तै थियो नि उहाँको। अहिले अलिकति महँगो भएको छ त।
ए अहिले चाहिँ माग्ने बेला भयो।
तर अहिले उहाँको राम्रो छ। त्यो के अरे उहाँको पसलमा जानु होइन, मान्छे टक्क लाइन बसिरहेको हुन्छ क्या, अनि राजनीति कोही कोही राजनीति गफ गरिरहेको हुन्छ, कोही कोही आफ्नै समाजहरूको कुराहरू भइरहेको हुन्छ होइन, टिभी बजिरहेको हुन्छ। अनि त्यो इन्भाइरोमेन्ट कस्तो खालको हुन्छ भने त्यो नेपालमा हामी कुनै एउटा ठाउँमा गएर बसेर मान्छेहरूको नेपाली कुराहरू सुनिरहेको हुन्छ नि, हो त्यस्तै खालको फिल आउँछ क्या। अनि त्यो लाइन बस्दाखेरि पनि त्यो लाइन बसेको फिल हुँदैन क्या।
त्यो
अब अनलेस लाइक अब त्यहाँ अब मान्छे नै अब अमेरिकन मान्छे अथवा बङ्गलादेशी मान्छे अरू कोही डिफ्रेन्ट ग्रुपको मान्छे छ भने त कुरा गर्दैन, तर नेपाली नेपाली छ भने कुरा चाहिँ भइरहेको हुन्छ क्या। फेरि दाइ पनि कपाल काट्दै पुरै राजनीतिक गफ दिने, भाइ के छ तिमीले यस्तो यस्तो
कस्टमर ए भरे मनपर्ने नेता ल धेरै काटेको त छैन नि, कोही इरिटेट हुने नेता हुन्छ नि, त्यो गरेर चाहिँ तँलाई भनेर
होइन होइन, त्यो
होइन, उहाँले त्यो के भन्छ कुरा गर्दै काट्नुहुन्छ क्या कपाल के कस्टमरसँग, के अरे किन भन्दा अब कुरा गर्दै काटेपछि कति काट्ने कति नकाट्ने भन्ने कुरा, के अरे कति लामो काट्यो कति छोट के अरे उस काट्यो भन्ने कुरा थाहा नहुने क्या, भन्नाले कति लामोसम्म तपाईँ कुर्सीमा बस्यो भन्ने कुरा थाहा नहुने क्या,
त्यो त प्रोफेसनल टाइम पास भइहाल्ने।
त्यो एउटा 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 हाम्रो यो कला पनि हो कि, र यो एकदमै यो पेसामा चाहिने एउटा चिज पनि हो।
एकैछिनमा काटिसकेको जस्तो फिल हुने क्या।
किन भन्दाखेरि मैले अब तपाईँको अघि जुन कुरा भएको थियो नि, मैले तपाईँको माइन्ड रिड गर्नुपर्छ सुरुमा। अब तपाईँसँग कुन टपिक सुरु गर्दाखेरि चाहिँ तपाईँ इन्टरटेन हुन्छ भन्ने कुरा मैले बुझ्नुपर्छ कि त्यो।
वाउ,
अब मैले तपाईँले जबरजस्ती तपाईँसँग राजनीतिक कुरा गरेँ भने तपाईँ त सिधै नि त्यहाँ, होइन?
इरिटेट भएर होइन, इन्ट्रेस्ट।
आउँदिन अर्को पटकदेखि भन्छ नि त।
मैले उहाँसँग टपिक गफको टपिक सुरु गर्दाखेरि मैले अवश्य गीतबाट सुरु गर्नुपर्छ, बुझ्नु होइन? थोर धेर थोर मलाई पनि त्यो कुरा, त्यो भएर हामीमा सबै ज्ञान चाहिँ अलिअलि हुन्छ कि सबै। त्यो एज म मात्र होइन कि बार बार हरेक यो जुन कस्टमर सर्भिसमा काम गर्नेहरूकोलाई चाहिँ सानसानो त्यो इन्फर्मेसनहरू चाहिँ हुन्छ हुन्छ। त्यो एउटा ऊ जस्तै हो कि पहिले त यो न्युज जस्तो हो कि त्यहाँबाट ब्रेकिङ हुन्छ कि न्युजहरू, होइन
हो नि।
हो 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 हो, त्यहाँ सुनेको मैले भने
सुन्नेहरू पनि। तर यो हाम्रो खसोखासलाई पनि मैले कति समाचारहरू मैले दिन्थेँ कि, समाचार पुरा लेखेर दिँदैन थियो, तर एउटा हुन्छ इन्फर्मेसन दिन्थ्यो।
ए इन्फर्मेसन एउटा टपिक दिएपछि यो रहेछ है भनेपछि
मलाई योभन्दा एक वर्ष अगाडि मलाई अवार्ड उनीहरूले चाहिँ एउटा त्यो के अरे पब्लिक जर्नलिजम के के समथिङ भनेर चाहिँ अवार्ड पनि दिएको थियो खसोखस पत्रिकाले।
ए
त्यो हुन्छ कि त्यो अब तपाईँको माइन्ड रिड गर्नुहुन्छ अनि टपिक कहाँबाट सुरु गर्ने भने अब बुझिसकेपछि तपाईँ त्यतिकै पनि इन्टरटेन हुन्छ कि होइन।
एक्ज्याक्टली हो नि, मान्छेलाई कम्फोर्टेबल पार्ने त हो जसरी भए पनि है।
तपाईँसँग मैले चाहिँ गर्दाखेरि तपाईँले अब यो पोडकास्टकोमा अलिकति हुन्छ कि यही सम्बन्धी विषयमा चाहिँ अलिकति मैले कुरा उचाल्दाखेरि तपाईँ बोल्न पनि सजिलो हुन्छ, मैले पनि अब त्यही अनुसार हुन्छ कि। अब तपाईँ अवश्य पनि त्यो 2-3 मिनट खै 15-20 मिनट बितेको त थाहा पनि हुँदैन तपाईँलाई।
हो नि, थाहा पनि हुँदैन हो, त्यही त।
एक्चुअली त्यो चाहिँ त्यो हामीले मेन्टेन गर्नै पर्छ त, त्यो एउटा यसको उसमा पनि पर्छ कि
त्यो एथिक।
एथिकमा पनि पर्छ यो।
अन्त यहाँ आएर बेकार आएछु, एकदम दुःख, त्यस्तो त्यस्तोहरूको त्यो नराम्रो सिचुएसन पनि केही फेस गर्नु पर्यो,
होइन। अब यस्तो हुन्छ,
बेकार आएछु नेपाल छोडेर टाइपको कुनै बेला।
अब त्यो सम्झिने हो भनेदेखि त धेरै कुरा हुन्छन् होइन। अब मैले एउटा गीत पनि लेखेको छु नि, सायद तपाईँले जुन युट्युबमा पाउनुहुन्छ, सयौँ डाँडा काट्दै आएँ, सयौँ खोला तार्दै आएँ, यहाँसम्म आइपुग्दा जितेर नि हारै पाएँ।
तपाईँले त्यो बुकको ओपनिङमा पनि यो गीत राख्नु भएको छ जस्तो लागेको थियो हो, यो बुकको यो भनाइमा, आफ्नो लेखकको भनाइमा
त्यसमा चाहिँ
त्यो शब्द पनि एउटा राम्रो छ, यो पोखरी ठानेर हाम फालेको थिएँ।
हजुर हाम फालेको थिएँ। किन यो अब म यो पोखरी ठानेर हाम फालेको थिएँ, समुद्र पो रहेछ, के भन्छ बल्ल तल्ल तैरिन सके आफूले धन्य छ भने नि।
ओहो,
त्यो त मैले त्यो जुन अघि जुन मेरो अनुभवहरू तपाईँसँग सेयर भयो नि त, कसरी
यो त यो सर्भाइभ गर्ने मान्छेले चाहिँ लेख्ने नै हो यो।
सुरुमा त म अब मैले त किताब लेख्नु पनि एउटा साधारण त होला, अब जुन मसँग एक्सपिरियन्स थिएन नि पहिले भनेर चाहिँ कलम चलाउन पुगेँ कि लेख्दै जाँदा लेख्दै जाँदा यो त समुद्र पो रहेछ कि, धन्न आफू चाहिँ मन आफू चाहिँ सक्सेस भयो यो कुरामा, आफूले धन्य दिएको कि।
हजुर हो, स्याबास पासाङ हुन्छ नि,
स्याबास पासमा you did.
यो did it भनेर साँच्चै नै गाह्रो कुरा। मैले पनि एकचोटि चाहिँ जमर्को गरेको थिएँ क्या, मैले पनि अब यसै कथा सङ्ग्रह निकाल्छु भनेर लेख्दै गएँ लेख्दै गएँ, टाइम 2 घन्टामा त एउटा कथा सकाएँ होइन। त्यो चाहिँ लघु कथाहरूलाई चाहिँ मैले पछि पछि चाहिँ फेरि एउटा मुड बन्यो, घरमा छोरीको स्कुलको पालो आउने अथवा प्यारेन्ट्सहरूको मिटिङ हुने अथवा के डिस्टर्ब हुने क्या।
हुन्छ।
अनि यो लेख्नको लागि चाहिँ एकदम एकान्तिक होइन, एकान्तिक समय त्यो पनि साथ दिनुपर्छ क्या।
हस्।
एउटा यो जन्माउने कुरा गाह्रो छैन क्या, गाह्रो छ क्या धावा, तिमी बुझ्दैनौ के।
अनि मैले यस्तो छ फेरि यसमा म तपाईँको कुरा म अलिकति जोडिएँ होइन।
खै अब
अब मान्छे कतिपयले सोध्ने गर्छ कि तपाईँको समय कति निकालेको, सबैजना यस्तो हुन्छ, यस्तो यस्तो बेला कसरी लेख्न पुग्यो भने धेरैजनाको प्रश्नहरू पनि छ कि त्यहाँ धेरैजनाको जिज्ञासाहरू पनि छ। तर मैले लेख्दाखेरि के भयो भनेदेखि सुरुको दिनमा त अब हुन्छ नि, अब मैले भने जुन टाइम पासको हिसाबले यसो टाइम किल गर्नको लागि पनि लेख्दै गएँ कि अब अलिअलि पुगेपछि पछि त के भइदियो भने कि अब वरिपरिको वातावरण पनि डिस्ट्र्याक्ट हुँदै गयो क्या। अब बालबच्चाहरू त्यहाँ खेलिरहेको हुन्छ, श्रीमतीले किचनमा चाहिँ पुरा खानेकुरा बनाइरहेको हुन्छ, अब त्यो हुन्छ नि त। अनि के भइदियो भने कि लास्टमा मैले के रोजेँ भने कि दिउँसोको समयमा मलाई यो उपयुक्तै थिएन कि लेख्नुको लागि। जब राति पुग्छ नि, राति सबैजना सुतिसकेको हुन्छ नि, अनि त्यसपछि मैले 2-3 घन्टा चाहिँ मैले किताबको लागि टाइम दिन्थ्यो।
हरेक दिन 2-2 घन्टा।
2-3 घन्टा। अझ मैले अब यो कुरा त खोल्नुहुन्छ हुँदैन होइन, तर अझ यो जुन छ नि एक साथ म आजको दिनमा म अल्कोहल म केही पनि लिँदिनँ,
हो, होइन होइन, त्यो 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 क्रिएटिभिटीको लागि अलिकति टक्सिकेटेड हुनैपर्छ, किनभनेदेखि मान्छे त बियोन्ड the mind जाने हो नि त, त्यो भनेको त त्यो इमेजिनेसन।
टक्सिको जान्ने हो एक्ज्याक्टली, एउटा अर्कै संसारमा जानुपर्छ क्या।
खै टक्सिकेट त म पनि भएको हो।
होइन होइन, मैले यहाँनिर जोडेँ क्या। अब मैले भन्नु खोजेको के हुन्छ भने अब त्यहाँ गएँ नि होइन, अब अलिकति चढिसक्यो, मतलब मैले धेरै त होइन, एक बोतल जति बियर खाइसकेपछि कस्तो हुन्छ भने अर्कै संसारमा जान्छ, लेख्दै जाँदा लेख्दै जाँदा लेख्दै जान्छ, कहाँ कहाँ पुग्यो हुन्छ नि, अब अर्कै संसार अर्कै हामीले त्यो सबै कुरा बिर्सिसकेको हुन्छ क्या।
रिम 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 भएछ नि
अनि भोलि बिहान उज्यालो भएर चाहिँ हामीले त्यही पढ्दाखेरि यो लेख्ने मै हो र भने आफूले आफ्नै शङ्का गर्ने जस्तो अवस्था आउँछ कि,
हो त हो, या हो।
ए है,
यस्तो गइसकेको हुन्छ यो फ्लो मा कहाँ कहाँ लेखिसकेको हुन्छ, तर बिहान आफूलाई शङ्का लाग्छ कि त्यो।
अलिकति डिस्क्लेमर दिन्छु, हामी चाहिँ यो हामी पेय पदार्थको कुरा गरेको कारण चाहिँ यो क्रिएटिभिटीसँग जोडिया हो, यसको अन्यथा नलिनु होला। हजुर, अनि हो म पनि कहिले कहिले त्यस्तो हुन्थ्यो, म पनि अनि धेरै कलाकार चाहिँ नबन्नु होला भनेर, अनि हो कहिले कहिले एक क्यान सट्ट दिएको बेला त छट्ट गीत फुर्छ नि त होइन,
ए
फुट्छ फुट्छ त अर्कै अर्कै संसारमा पुग्छ कि।
अनि सही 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 त्यो अब त्यो फुँदा नमिले पनि भयो, छन्द नमिले पनि भयो, तर सार चाहिँ आउँछ क्या त्यहाँ, सार जिस्ट चाहिँ पाइन्छ क्या त्यहाँ।
आउँछ कि आउँछ आउँछ।
त्यही भएर तिमी चाहिँ
भनेपछि जति जति धेरै खायो त्यति नै राम्रो हुने हो कि हो?
होइन त्यो पनि होइन, मेरो प्रसङ्गमा चाहिँ यस्तो भएको, मेरो प्रसङ्गमा चाहिँ खास चाहिँ यो खास म वास्तवमा अहिले पनि म पिउँदिनँ, म रक्सी बियर केही पनि पिउँदिनँ है।
हजुर,
जुन अवस्था त्यो थियो नि त्योभन्दा अगाडि पनि म खासै पिउँदिनँ, केही पिउँदिनँ थियो होइन। खाइहाल्यो भने एक ग्लास जस्तो वाइनहरू खाइन्थ्यो। अनि अब त्यो समयले चाहिँ कस्तो कस्तो ल्याउँदो रहेछ भने कसरी हामीले चाहिँ आफ्नो माइन्डलाई चाहिँ कन्सन्ट्रेट गराउने भन्दाखेरि यस्तो यस्तो उपायहरू आउँदो रहेछ क्या। अब
हो आउँछ, कोहीले चाहिँ त्यस्तै फुकेर पनि उनीहरू। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्न थालेपछि त उहाँको त्यो ठुट्टोले नै अम्ला जल्थ्यो अरे क्या।
म कता कता पढेको थिएँ।
अब यो सल्कायो अनि लेख्यो लेख्यो, अब गएको गयो गयो हुन्छ, यो त जलिरहेको नि अम्ला कति पोल्ने अरे क्या। यो त क्रिएटिभ
मैले पनि सुनेको थिएँ।
अब होइन यसलाई चाहिँ अब होइन यसलाई चाहिँ एउटा उसको हिसाबले नलिनु होला, तर भन्दा पनि वास्तवमा चाहिँ एउटा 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 आफ्नो अनुभव हुन्छ।
मान्छेहरूले
अब मेरो चाहिँ अनुभव यो थियो होइन।
हो हो
अब पछि त मैले अब त्यो बियर अथवा वाइनलाई चाहिँ घटाएर मैले चाहिँ ब्ल्याक टीमा झारेर फेरि ब्ल्याक टीले पनि जुन लत रहेछ क्या, त्यो ब्ल्याक टी खाँदा पनि त्यो पछि गएर त्यो के किसिमको त्यो आउँदो रहेछ कि त्यो आयो कि अब।
हो। त्यो टेम्पटेसन अब माइन्डमा भयो नि त, त्यो त के त्यो ठिक हो, किन एउटा हामी पनि गाउँघरमा पनि त चलन थियो नि त।
त्यो चल्थ्यो
अब त्यतिखेर के अरे एनेस्थेसिया नहुने, सुत्केरी व्यथालाई त के गर्ने भने चाहिँ जाँड छानेर खुवाइदिने, अनि पाएपछि बच्चा पाएपछि पेन किलर भयो नि त्यो त।
एक किसिमले
त्यो भनेको त अब मेडिसिनमा पनि हुन्छ, त्यो त मात्रा कति हो भन्ने मात्रै हो।
मात्र हो मात्र। सायद तपाईँहरूको समुदायमा के होला, तर हाम्रो समुदायमा त भन्ने हुन्थ्यो जाँड रक्सीमा त अन्त पूजै गर्छौँ नि हामी।
हामी पनि त्यही हो, त्यही हो।
जानसी भन्ने कुरा पनि हुँदैन नि त हाम्रो त होइन।
अनि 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 त्यो त्यसलाई चाहिँ
त्यो पहिला नै मनसाएर ल है यसको चाहिँ व्यथा राम्रो लागोस् भनेर त्यो त सुत्केरी बिहा गरेर के भन्छ बच्चा गर्भधारण गरेपछि त त्यो रक्सी जाँड त त्यो सुत्केरीको नाममा त्यो घ्याम्पो नै राख्नुपर्छ क्या।
घ्याम्पो राख्नुपर्छ, त्यसैमा पूजै गर्नुपर्छ।
अनि जब व्यथा लाग्छ नि त्यो पुरा कुलपितृहरूलाई त्यो चढाएर ल, अनि त्यो व्यथा लागेको आमालाई चाहिँ स्वाट्टा खुवाइदिएपछि बच्चा पनि जन्मिन्छ।
खुवाइदिएपछि हो एक्ज्याक्ट हुन्छ।
त्यो त औषधि हो।
होइन एउटा मात्रा के भयो त्यो पनि एउटा
ठिक छ।
मात्रै दावा एक बिर्को मात्रै
एक बिरको पनि अब होइन सक्यो भने नजानुस् त्यतातिर होइन भन्नु, ठिकै छ।
होइन, मात्रा चाहिँ एक बिर्को भनेको नि, त्यो चाहिँ मैले आफूलाई ऐना हेरेर भनेको है।
तर दबाई अहिले यङ पनि हुन्छ उहाँ, तपाईँ हाम्रो अनुभव चाहिँ धेरै हो।
त्यस कारण खासो दावाले पनि खाँदैन, म आफूले दावाको अनुहार हेरेर भनेको मैले।
म पनि बुझ्छु, मैले पनि यति त स्टडी गर्नु सक्छु अरे कि।
Oh my God. यो तिनजना आउँछ भने धेरै खान्छ मै होला क्या फेरि।
होइन क्या, त्यही भएर तिमी चाहिँ मेरो ऐना क्या, त्यही भएर मैले आफूलाई भनेको एक बिर्को मात्रै भनेर।
ए ए ओके, ल हुन्छ, म आजदेखि याद गर्छु एकै बिरको। अनि दाइ अब नयाँ नयाँ लेख्ने के छ दाइ?
के सोच्छ नयाँ लेख्ने कुराहरू?
होइन, नयाँ लेख्ने भन्दा पनि अब अहिले त म यसो जुन बिहाइन्ड the mask यो चाहिँ एउटा कोरोना कथाकै चाहिँ इङ्ग्लिस भर्सन हो होइन, इङ्ग्लिस भर्सन हो।
इङ्ग्लिस भर्जनमा।
तर यसमा चाहिँ मैले एक दुईवटा story
यसको title कति मिठो रहेछ, behind the mask.
त्यही त मैले पनि त्यही त बिहाइन्ड the mask है।
behind the mask a pandemic memoir भन्ने यो छ।
Memoir. हजुर।
यो चाहिँ अब सायद यो मन्डेबाट नै, कमिङ मन्डेबाट चाहिँ एमाजोनमा र बार्न्स एन्ड नोबल्समा चाहिँ पब्लिस हुँदैछ। अब त्यहाँबाट तपाईँ सबैले किन्न सक्नुहुन्छ होइन। अनि सँगसँगै मेरो एउटा उपन्यास पनि तयार पारिएको छ अहिले।
ए, उपन्यासै लेख्नु भएको छ?
उपन्यास छ मैले किनभने यहाँको जनजीवनलाई एउटा हुन्छ नि, त्यो तपाईँ हाम्रो सबैको एउटा हुन्छ नि लाई समेटेर एउटा चाहना हुन्छ कि, त्यो चाहनाले समेटेर मैले एउटा उपन्यास राम्रो लेखेको छु र लेखेर सबै तयार छ। अब मैले अब त्यसलाई कसरी पब्लिस गर्ने मात्रै मेरो बाँकी हो। तर मैले अब सँगसँगै दुई तिनवटा चाहिँ प्रोजेक्टहरू चाहिँ अगाडि बढाउँदाखेरि अलिकति अब टाइम दिन नसक्ला अथवा चाहे जतिको त्यो गर्न नसक्ला भनेर मैले अलिकति ग्यापिङ गरेँ मात्र हो, नत्र मैले लेखेर एकदमै फिनिसिङ भइरहेको छ।
ओके है।
राख्नुहोस् दाइ, राख्नुहोस् राख्नुहोस् एकदम।
हजुर, तर त्यो हजुर
कहिले कहिले जस्तोमा अब तपाईँको रिलिज हुन्छ होला उपन्यास चाहिँ, अब तपाईँको आफ्नो प्लानको हिसाबले अथवा
उपन्यास त बन्ने भनेदेखि त मैले अब चाह्यो भनेदेखि त अब एक दुई हप्तामै रेडी हुन्छ, किनभने सबै कुरो डन भइसकेको छ,
सबै डन भइसकेको छ है?
अब
जस्ट
डन भइसकेको छ।
टाइपिङ साइपिङ, अब प्रुफ रिडिङ गर्ने हो
मार्केटिङ मात्रै आउनु बाँकी।
टाइपिङ त म आफै गर्छु सुरुदेखि नै, आफै मैले टाइपिङ एउटा यो जति पनि छ म टाइपिङ आफै गर्छु।
आफै। ए भनेपछि तपाईँलाई साँच्चै नै हात चलाउनु चाहिँ मन पर्दो रहेछ होइन?
म पहिलेदेखि नै अब सम्भवतः
कि टाइपिङ गर्यो कि कैँची समात्यो कि कलम समात्यो हात त।
जतिखेर मैले फेसबुकमा स्ट्याटसहरू लेख्थेँ नि नेपालीमा, यहाँ न्युयोर्कमा मैले धेरै कम्तीले चाहिँ लेख्ने गरेको छु म नेपालीमा।
हजुर।
इङ्ग्लिसमा चाहिँ बरु लेख्थ्यो मान्छेहरूले, तर नेपालीमा लेखेको चाहिँ मैले कम देखेको छु। तर त्यति भनौँ न मैले 15-20 वर्षदेखि नै मैले नेपालीमा टाइपिङ चाहिँ गर्दै आएको।
गर्नु ए, मैले त सिकेँ, के सिकेँ सिकेँ।
नेपाली टाइपिङ त मलाई त एकदम गाह्रो लाग्छ।
पहिला सिकेको मैले टाइपिङ इन्स्टिट्युट, तर
होइन, जति
मैले त
अहिले चाहिँ काम
पनि यो हुन्छ नि टाइपिङ मेरै टाइपिङ
सबै गर्नुभयो है।
कस्तो
टाइपिङ त म आफै गर्छु।
आमा
राम्रो भनेपछि त आधी काम सिद्धिसकेछ। अब त यो कभर डिजाइन गर्ने र पब्लिसन राम्रो राम्रो अनि केमा अड्को।
होइन, कभर डिजाइनसम्म पनि भइसकेको छ हेर्नुहोस् त। यति अब होइन, यतिसम्म हो कि तपाईँ रिभ्यूहरू पनि लिइसकेको छु मैले
अनि
ओहो हो हो हो,
नेपालको एकदम चर्चित भनौँ न मदन पुरस्कार विजेताहरूबाट। उहाँहरूले पनि राम्रो चाहिँ उहाँहरू पनि एउटा सरप्राइज भयो, ल कसरी चाहिँ यस्तो उहाँहरू पनि छक्क पर्नुभयो कि जस उहाँहरूको राम्रो प्रतिक्रिया थियो त्यहाँ।
छिट्टै आओस् दाइ, हामी पढ्न चाहन्छौँ।
हजुर, त्यो चाहिँ एउटा उपन्यासको हिसाबले मैले अब
फेरि तपाईँलाई फेरि बोलाउँछु तपाईँको उपन्यास आएपछि हामी उपन्यासको बारेमा कुरा गर्नु।
फेरि दुई दुईवटा किताब समातेर क्या, त्यतिखेर चाहिँ
अनि
त्यतिखेर त तपाईँ
मसँग झगडा नगर्नु है, किताब चाहियो कि चाहियो भनेर। दाइले निकै दिनुहुन्छ।
दिनु पऱ्यो नि।
होइन, आज त उपन्यासको बारेमा थोरै मैले भन्नुपर्दाखेरि के थियो भनेदेखि मसँग स्टोरी चाहिँ एकदम राम्रो युनिक टाइपको स्टोरी थियो कि मलाई त के लोभ लागेको थियो भने यहाँ कुनै मुभीहरूले लिइदियोस्, अब मुभी पनि यहीँको
होइन तपाईँको पब्लिस होइन, पब्लिस भयो भने त लिन्छ।
यहाँको अमेरिकन मुभीले लिइदियोस् भन्ने थियो कि मलाई चाहिँ।
ओहो।
अब त्यहाँसम्म पुग्ने जुन माध्यम हुन्छ नि, मैले धेरै रिसर्च पनि गरेँ, त धेरै गाह्रो रहेछ अहिले के
के कस्तो रहेछ रिसर्च चाहिँ? म त इमेल पठाइदिए हुन्थ्यो जस्तो लागेको थियो त मलाई त।
यस्तो हुँदो रहेछ। होइन अब त्यो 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 हामीले पठाउँदै नहुँदो रहेछ क्या।
एक्सेप्ट गर्दैन।
तपाईँको त्यो एजेन्ट हुँदो रहेछ, त्यो एजेन्टले त्यहाँबाट त्यहाँबाट त्यो लेयर लेयर गरेर चाहिँ त्यो झान्नुपर्ने रहेछ क्या।
ओ
जब डाइरेक्टरको हातमा पुग्दाखेरि त डाइरेक्टर त भनौँ न डाइरेक्टरले स्टडी गरेको त्यो सबै रेडी भइसकेपछि मात्रै डाइरेक्टरको हातमा पुग्दो रहेछ। र डाइरेक्टरसँग त अब सिल गरेर पो दिनुपर्ने, अब त्यहाँबाट एउटा लिगल पेपरहरू बनाउनु पर्ने रहेछ क्या। अनि बल्ल चाहिँ डाइरेक्टरले खोल्ने रहेछ क्या। त्यो धेरै लेयर हुँदो रहेछ, त्यो स्क्रिन प्ले लेख्नेदेखि लिएर त्यो हुन्छ नि हरेक लेयर लेयर हुँदो रहेछ। अनि त्यहाँसम्म पुग्दाखेरिसम्म त हामी त त्यो त्यतिसम्म पहुँच्नु लाग्दैनौँ नि हामी। अब हामी आफै
के थाहा दाइ, कोसिस चाहिँ
होइन,
के थाहा हो कि त्यो
गरिराख्नु।
तर यस्तो पनि हुनसक्छ, अब तपाईँले उपन्यास बजारमा आयो भनेर अब मेबी लाइक अब सबै डिरेक्टरले नहोला त्यस्तो हो, अब कोही कोही डिरेक्टरले गएर किताब किनेर पढ्नु पनि सक्छ, जस्तै
होइन, यस्तो हुनसक्छ। मैले त्यसपछि मैले के सोचेँ भने यो चाहिँ उपन्यासको रूपमा निकालिदिन्छु। त्यसपछि के हुन्छ भने अब म उपन्यासको रूपमा मैले किताब निकालिसकेपछि त्यो किताब सायद कसैले पढ्न सक्छ, मैले कसैले पठाउँछु होइन।
कसैले पढ्ला।
अनि त्यसपछि उसले चाहिँ मुभीमा डाल्नुहुन्छ कि अब त्यतिखेर चाहिँ सम्भावना हुन्छ कि।
एक्ज्याक्ट।
ओहो
किनभने धेरै छ नि, धेरै मुभीहरू छ नि होइन, यस्तो किताबलाई बेस राखेर अथवा किताबकै स्टोरी लिएर होइन त्यसरी बनाएको मुभी टन्नै छ नि, राम्रो चलेको टन्नै
होइन,
होइन, कथाकारहरू डाइरेक्टरहरूलाई त किताब नै हो प्रेरणा।
मुभी छ नि
किताब नै नि प्रेरणा नि।
उनीहरू यो भएपछि अनि उनीहरूले पढ्छ नि, बेसरी पढ्छ।
है।
हो, किनभने हरेक व्यक्तिको टाउकोमा कथा छ नि त, त्यसलाई चाहिँ कसले उनेर राम्रो फुल बनाउँछ होइन?
कथा छ नि फुल बनाउने एक्ज्याक्टली। अहिले तपाईँ हामी तिनजना यसरी बसिरहनु, भाइ त्यहाँ बसिरहनु भएको छ, क्यामेरा चलिरहेछन् होइन।
त्यही त हो,
यसमा पनि एक किसिमको ऊ छ के, त कसरी कहाँ छोएर कसरी सुरु गर्ने भन्ने हो कि
हो त।
This is so out of topic. म आज I'm kind of lost right now because यो रेशमा दिदीलाई आज के खाएर आएको थाहा छैन, like words is using is like हुन्छ नि, अब आज दिदीले
दिएको दिएछु म।
होइन
दिदी you're great.
तेरिका।
अनि दिदी
भन्ने भने अब कला क्षेत्रमा त हामीभन्दा नि उहाँ सिनियर हुन्छ, उमेरमा सायद म सिनियर होला।
उस्तै उस्तै होला क्या, तर आफू जुनियर देखिनको लागि दाइ दिइहाल्ने हो।
मेरो बुढीले मलाई कस्तो कराउँछ त जहिले पनि सबैलाई दाइ भन्छस् भन्छ क्या, उसले सबैलाई भाइ भन्छ।
ठिक छ ठिक छ नि।
फेरि अब एउटै पार्टीमा जाँदाखेरि म दाइ भन्ने कुरा गर्दै आउँछु, अँ भाइ भनेर आउँछ ऊ चाहिँ फेरि क्या, त्यस्तो के आफू चाहिँ यङदेखि खोज्छ, उसले चाहिँ भाइतिर आउँछ होइन। अब
अब त्यो तपाईँ हाम्रो एउटा कल्चर हो, तपाईँ एउटा संस्कार हो कि त्यो जुन हामी हुर्किँदै गर्दाखेरि त्यसरी हुर्किएको हौँ कि। अहिले अब जेनजी भयो होइन, यी जेनजीले चाहिँ के गर्दछ भने इभन एकचोटि एउटा प्रोग्राममा म मेरो छोरा, सानो छोरा अब अहिले 15 वर्षको हो, त्यतिखेर ऊ कति 10 11-12 वर्षको थियो के अरे, गएको थिएँ।
अहिलेको जेन अल्फा जेनजी
गएको पछि अब हाम्रो त आफ्नै किसिमको रेस्पेक्ट हुन्छ, हजुर हजुर भन्ने जस्तो हुन्छ नि त। अब अलिकति मनोरञ्जन थियो उहाँ भन्दाखेरि मेरो छोराले यसो मलाई आँखा तारे कि
किन?
पापा किन किन आफूले आफूलाई सानो बनाएको
ओ उनीहरूको बुझाइ त्यस्तो,
त्यस्तो नो, तपाईँ सानो आफूले सानो बनाउँदा मान्छेले तपाईँलाई हेप्छ अरे फेस टु फेस। अब उनीहरू त्यही वातावरणमा हुर्कियो कि हामीले त्यसलाई एक्सेप्ट गर्नैपर्छ।
त्यो उनीहरूको दोष होइन।
अब हामीले चाहिँ जबरजस्ती ल हाम्रो संस्कार यो हो, डोक्नुपर्छ, जिउ जिउ गर्नुपर्छ भन्दाखेरि त उनीहरूको लागि त त्यो त धेरै
उनीहरूको दोष होइन। के गर्दैछ यसले किन भनेर त्यो हुनसक्छ।
के गर्दै गर्छ त्यो हुन्छ कि।
जेन्जी है,
अब त्यो
अब हाम्रो त बच्चाहरू झन् जेन अल्फा हो।
जेन्जी अल्फा,
जेन अल्फा अब झन् यो 25 पछिको चाहिँ जेन अल्फा हो नि त।
अब जेन अल्फाहरू हो।
ड्याम,
अब दावा रेडी हौ तिमी, अब जेनजीको पुस्ता र जेन अल्फा मिलेनियल
हामी चाहिँ भाइ पनि मिलेनियल होला, मिलेनियल,
मिलेनियममा म चाहिँ मिलेनियममा।
हो।
म चाहिँ जेन एक्स, तपाईँ पनि जेन एक्स हो हामी।
जेन एक्स, जेन एक्स।
के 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 देख्नुपर्छ है आँखाले, गुडनेस।
के भन्दा हुर्काउनु त गाह्रो छ नि दाइ है बच्चाहरू,
हुन्छ होइन, मतलब त्यसको मतलब हामी उनीहरू रङ होइन कि।
तपाईँले बच्चाहरू सबै यतै यही हुर्काउनु भयो?
कदापि होइन।
अब यसरी नै हुर्किने हो कि तपाईँको अबको समय भने च्यालेन्ज नै त्यो हो अब, बुझ्नु भएन। अब हिजोको दिनमा एउटा हाम्रो पर्सपेक्ट के थियो भने हामीले चाहिँ हार्डवर्क गऱ्यो भने चाहिँ सक्सेस हुन्छ। अब आजको दिनमा अबको आउने जेनेरेसनले चाहिँ के हुन्छ, हार्डवर्क होइन स्मार्ट वर्क गर्नुपर्छ नि।
डेफिनेटली उनीहरूको त अब स्लोगन नै चेन्ज भइसक्यो क्या।
स्लोगन चेन्ज भइसक्यो कि
हार्ड वर्किङ त अब कुनै कामलाई हेपेको त होइन। जस्तै रिक्सा चलाउनेले पनि त हार्डवर्क गर्यो, उसको भाग्य खोइ फेरेको भन्ने पनि भन्छन् नि त।
घरि भाइ फेरेको खोइ होइन, त्यसमा पनि होइन। तपाईँ रिक्सा चलाउने जुन छ नि, रिक्सा चलाउनुमा पनि स्मार्ट वर्क गर्न सकिन्छ कि फेरि, बुझ्नु न।
हो, इलेक्ट्रिक
हरेक काम चाहिँ के, हरेक कामको चाहिँ स्मार्ट वर्क गर्न सकिन्छ कि।
हो हो हो,
त हामीले चाहिँ अब मानिलिउँ रेस्टुरेन्टमा चिया बनाउँदै गर्दाखेरि त्यो रेस्टुरेन्टको चिया बनाउने तरिकाले नि स्मार्ट वर्कले चाहिँ अझ कसरी चाहिँ होइन छिटो बनाउने कसरी, त्यो अब यो जेनेरेसन नै त्यसरी गइरहेछ कि।
छिटो मिठो। अबको जेनेरेसनहरूले के अब जस्तै शेर्पा कल्चरलाई राख्ला, अझ अमेरिकामा हुर्किनेहरूले के लाग्छ तपाईँलाई?
अब यस्तो छ यसमा अब अलिकति अहिलेको हाम्रो जेनेरेसन भनौँ न, हाम्रो अग्रजहरूदेखि लिएर जति पनि यो हाम्रो शेर्पा मात्र नभनौँ, विभिन्न हाम्रो समुदाय
मैले तपाईँलाई पर्टिकुलर चाहिँ मेरो पनि आफ्नो कम्युनिटी पनि धरापमा छ, सुनुवारहरू भाषा नै लोप हुँदैछ, त्यही भएर हामी एकदमै
मैले हजुर भाषा पनि भयो, कल्चर पनि भयो। हामीले चाहिँ के छ भने हामी चाहिँ यो भाषा कल्चर बचाउनुपर्छ भनेर एकदम लागि परेको देख्छु कि यो अहिलेको जेनेरेसन चाहिँ त्यो एक किसिमले देखावटी पनि हुनसक्छ, त्यो एक किसिमको बनावटी पनि छ त्यहाँ होइन। तर त्यसले चाहिँ कतिको निरन्तरता दिन्छ भन्ने कुरामा अब स्टडी गर्ने बेला भइसकेको छ कि हामीले बुझ्नुभयो नि होइन।
हजुर,
हामीले चाहिँ अब प्रत्येक महिना जस्तो विभिन्न कार्यक्रमहरू राख्छ, धार्मिक कार्यक्रमहरू छ, संस्कार हरेक कुरा हुन्छ नि, त्यो गरिरहेको हुन्छ। अनि एउटा कुरा मैले भन्नै पर्दाखेरि यहाँको मान्छे हाम्रो जेनेरेसनको मान्छेले कति कति सबैले नभन्नु, धेरैजनाले बुझिरहेको छ त कतिपयले नबुझेको चाहिँ के भन्छ, यो एउटा धर्म र संस्कार छ नि, धर्म संस्कारलाई पनि धर्म भनिरहेछ कि, धर्म र संस्कार फरक हुन्छ कि, बुझ्नु भएन।
फरक कुरा हो, बिल्कुलै फरक कुरा हो। हजुर,
हामीले मन्दिरमा अब गुम्बामा गएर चाहिँ पूजा गर्छौँ नि, त्यो वास्तवमा धर्म होइन नि, त्यो त संस्कार हो नि। कता कता रिलेटेड हुनसक्छ।
एकअर्कासँग रिलेटेड त छ, इन्टरलिङ्क छ।
अब तपाईँको मृत्यु संस्कार भन्छ, जन्म संस्कार हुन्छ, विवाह संस्कार हुन्छ, त्यो संस्कार हो कि त कल्चर हो कि त।
जन्म संस्कार, विवाह संस्कार,
तर हामीले एकै उसमा हाल्छौँ कि हामीले पूजा गरेर चाहिँ जम्टा बजायो भने चाहिँ हामी धर्म प्राप्त भयो भने एउटा बुझाइ पनि छ नि अहिले। त्यसबाट चाहिँ अलिकति मुक्त हुनुपर्छ। र अनि जति पनि हामीले प्र्याक्टिस गरिरहेको कल्चरहरू छ नि अहिले, त्यसलाई चाहिँ अझ हामीले चाहिँ के गरेको छ भने देखासिकीमा चाहिँ व्यापक बनाउँछौँ कि। हिजोको दिनमा हामीले चाहिँ गाउँको जाँड रक्सी चलाएर भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ ब्ल्याक लेभल चलाउँछौँ, ब्लू लेभल चलाउँछौँ। अब त्योभन्दा त्यो त विकास हुँदै गयो नि त। कल्चर कहिले पनि विकास गर्नु हुँदैन, संरक्षण हुनुपर्छ कि। यता पहिले जस्तो छ त्यही अवस्थामा चाहिँ संरक्षण गर्न सक्यो भने त्यसले चाहिँ निरन्तरता पनि पाउँछ। तर अहिले के भइरहेछ, एकअर्कामा देखासेखीको हिसाबले चाहिँ बढाउँदै बढाउँदै अब कसैले चाहिँ एउटा मानिलिउँ हाम्रो विवाह संस्कारकै कुरा गरौँ न, अब सरी कतिपयले त्यो नराम्रो लाग्न सक्छ। हिजोको दिनमा एउटा खाता, मैले यो खाताको विषयमा एउटा लेख पनि ल्याएको छु कुनै। अब खाता भन्ने कुरा चाहिँ खाताको हिस्ट्री नै थाहा छैन धेरैजना मान्छेलाई अहिले पनि। मैले त्यो खाता भन्ने चाहिँ एउटा अब विशेष गरी यो खाता भन्ने चाहिँ धेरै पछि जन्मेको, मन धेरै पछि आएको कि।
के रहेछ त दाइ?
सुरुको दिनमा खाता के थियो भनेदेखि मैले थाहा हुँदासम्म है, यो जुन बिहा अब ल्वासरहरू उसमा लाउँदाखेरि हामीले चम्बा खाता भन्छ नि, पिठो हुन्छ नि, त्यहाँ त्यो हुन्थ्यो।
ए पिठो
अब बिस्तारै बिस्तारै मान्छेलाई त्यसलाई त्यो हटाएर चाहिँ नि अब भनौँ न कपडा खाता, सिल्कको होइन, सिल्कभन्दा नि अलिक क्युमा खाता हुन्थ्यो।
कपडाको खादा आयो, सिल्कको, सिल्कको। क्युमा, ए क्युमा भनेको
क्युमा भनेको एउटा अझ जाली जाली टाइपको हुन्थ्यो, त्यसरी पनि चलाउँथ्यो। अनि विवाहमा के हुन्थ्यो भने तपाईँको सबभन्दा अगाडि त्यो धोती हुन्छ नि, मधेसी सरी मधेसमा लाउने धोती, त्यो धोतीको सानो सानो टुक्रा हुन्छ क्या, त्यो धोती चाहिँ काटेर यसरी लाउँदाखेरि त्यसको जुन उसको भाग के अब त्यो बिहामा अब कसै छोरी माग्नु जाने भने हरेक कुरा हुन्छ नि, त्यो सत्कार के त्यहाँबाट सुरु भएको यो के हुँदा हुँदा त्यसमा चाहिँ क्युमा एउटा त्यो जाली भयो, खाता भयो, हुँदा हुँदा अहिले त त्यो खाता व्यापक रूप लियो कि त्यसले।
मधेसमा लाउने धोती।
त्यो त एक किसिमको आज त एउटा खाताको तपाईँको $20-25 पनि पर्ने भइसकेको छ नि होइन। जुन कुरा हामीले 5 रुपियाँ पनि गर्न सक्थ्यौँ, अब 5 रुपियाँ त होइन, 5 सेन्टमा पनि हुन्थ्यो कि।
हुन्थ्यो।
हामीले त 5 सेन्टको कुरा चाहिँ संरक्षण गर्नु पर्थ्यो कि। तर आज व्यापक हुँदै गयो, विकास हुँदै गयो, तर विकास बनाउने विनाश हो कि। कुनै समयमा गएर हामीले थेक्नै नसक्ने अवस्था पनि हुनसक्छ नि यो। त्यो मात्र नभइन अरू अरू कल्चरहरू पनि छ कि त्यहाँ, अरू अरू कल्चरहरू छ। हामीले विवाहमा भनौँ न हिजोको दिनमा एउटा फ्यामर हुन्थ्यो, त्यो कति हेर्दाखेरि कति हुन्थ्यो नि त होइन।
त्यो राम्रो देखिन्थ्यो भने
त्यो फ्यामरलाई चाहिँ गर्दै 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 आज ब्लू लेबलमा पुऱ्यायो।
हो
एउटा ब्लू लेबल किन्ने पैसाले चाहिँ त्यहाँ 1000जनालाई चाहिँ फ्यामर बनाउन सक्थ्यो नि त।
पुग्थ्यो।
अब आज 100जनाले फ्यामर के भन्छ ब्लू लेबल पुऱ्याउँदाखेरि कति खर्च भयो।
My goodness, पुऱ्याउनु पर्छ
यो चाहिँ तपाईँ हाम्रो जेनेरेसनको मान्छेले चाहिँ एउटा एक किसिमको आफ्नो पहुँचलाई देखाउने अथवा आफ्नो क्षमता देखाउने एउटा देखासिकीको प्रतिस्पर्धा हो।
हैसियत देखाउने स्टाइल,
तर त्यसले अब आउने जेनेरेसनलाई कतिको हर्ट गर्छ भने चाहिँ हामीले स्टडी गर्नुपर्छ क्या।
इम्प्याक्ट चाहिँ नराम्रो पर्छ।
नत्र भने त आजसम्म त आजको दिनमा पनि हामीले सकि नसकी भोगिरहेछौँ कि हो, फेरि हामीसँग धेरै भएर पनि गरिरहेको होइन, तर हामीले पनि त सकि नसकी भोगिरहेछौँ नि। भोलि त हाम्रो सन्ततिहरूले चाहिँ त्यो भोगाउनु त हाम्रो लागि त पाप हो नि, हामीले पाप गरिरहेछौँ। त्यो भएर कल्चर हरेक कुरा चाहिँ हामीले सरल बनाउँदै जानुपर्छ होइन। बरु हाम्रो रुट कहाँ छ त्यहाँसम्म पुगेर त्यहाँबाट त्यहाँकोलाई चाहिँ संरक्षण गर्दै गर्दै गयो भने भोलि त्यो बच्चाले पनि निरन्तर गर्न सकिन्छ कि।
सही,
यो कुरामा चाहिँ हामी चाहिँ अलिकति हाम्रो जेनेरेसनले पनि त्यो दायित्व हाम्रो पनि हो, हामीले पनि गर्नुपर्छ। र सायद अब सबैजनाले यो कुरामा चाहिँ मनन गर्नैपर्छ जस्तो सायद मैले भनि नै बोलेँ है।
होइन होइन होइन, त्यो तपाईँको आफ्नो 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 थट हो, आफूले तपाईँलाई आफूलाई लागेको कुरा हो त्यो चाहिँ।
एकदम राम्रो, एकदम राम्रो। बढी होइन,
किनभने सबैलाई अब तपाईँको कुरा कसैलाई मन नपर्नु पनि सक्छ होइन, कसैले यो कुरामा आर्ग्यु पनि गर्न सक्छ।
सक्छ सक्छ, त्यो एकदम स्वतन्त्र छ होइन।
सो यो तपाईँले आफ्नो कुरा राखिदिनु त्यो पनि राम्रो, तर तपाईँले भनेको कुरा मध्येमा मोस्ट प्रोबेबली सबै कुराहरू ठिक छ क्या। एक्चुअली भन्नुपर्दाखेरि तपाईँ जस्तै ब्लू लेबलकै कुरा गर्नुभयो, ब्लू लेबल कति पर्छ, महँगो पर्छ नि एउटा ब्लू लेबल 2देखि लिएर 400 डलरसम्म
200
250
पर्छ नि होइन।
250
250 भनेको त लट अफ मनी हो नि एक्चुअली के होइन।
हो।
अब त्यस्तो $250 100जना दिँदाखेरि कति पऱ्यो नि अब आफै हिसाब न
धेरै हो त, नगरौँ टाउको दुख्छ,
होइन। अब त्यो त बिग मनी हुन्छ नि त।
त्यो वाहियात खर्च हो त्यो।
अब उहाँले भने जस्तै अब यो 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 सिस्टम हामीले अहिले बनायो भने चाहिँ लाइक अब हाम्रो आउने भावी पुस्तालाई त त्यो त्यही फलो गर्नु पर्छ नि त। उनीहरूले त्यही सोध्छ कि ओ यही रहेछ कल्चर, यस्तै रहेछ तरिका गर्ने।
तर त्यो त अब अबको बच्चाले त त्यो फलो गर्दैन नि त्यो
फलो भन्दाखेरि उनीहरूलाई चाहिँ लट अफ प्रेसर पर्छ क्या, स्ट्रेसफुल हुन्छ क्या त्यो चाहिँ।
स्ट्रेस।
मलाई पनि ठिकै लाग्छ तपाईँले भनेको कुरा हिसाबले चाहिँ।
हो
पहिलाकै जस्तो जेनेरेसन, पहिलाकै कुराहरूलाई चाहिँ संरक्षण गऱ्यो भने चाहिँ I think it's
संरक्षण गर्नुपर्छ, preserve हुनुपर्छ त्यस कुराहरू चाहिँ। तर अब हामीले चाहिँ विकासको नाममा चाहिँ मै त सधैँ भन्ने गर्छु, त्यो पहिलेदेखि नै हो, कल्चरलाई चाहिँ हामीले विकास गर्नु हुँदैन, संरक्षण गर्नुपर्छ भन्छु कि।
कति राम्रो।
विकासले चाहिँ धेरै विनाशै गर्छ। हेर्नुहोस् है, अब विकास हुँदै गएपछि त्यसको त भोल्युम बढ्दै जाने भयो नि त, स्वरूपै बढ्यो नि, आज अस्तित्व नै रहेन नि।
स्वरूपै बदल्यो नि, त्यसको अस्तित्वमै रहेन त्यो त। स्वरूप बदलेपछि त अर्कै।
अनि अघि मैले कुरा सुरु गरेँ नि, एउटा चम्पा खाता र एउटा धोती लाउने खाताबाट सुरु भएको दिन आज टसी खाता भनेर चाहिँ $20 पर्नेसम्मको खाता त त्यसैको एउटा के निरन्तरता भने त्यसैको रूपान्तरण भने के भने एभोल्युसन जस्तो भइरहेछ,
एभोल्युसन
एभोल्युसन पनि यो डेन्जर एभोल्युसन हो बाबु।
डेन्जर एभोल्युसन छ नि त। अब यो अब भन्छ प्रसङ्गवश मैले जुन खाताको मात्र प्रसङ्ग त्यो हरेक उसमा पनि छ कि त्यो कुराहरू।
अरू कुरामा पनि छ नि।
अनि अब धार्मिक कार्यक्रमहरू, मृत्यु संस्कारहरू, हरेक कुरामा चाहिँ हामीले चाहिँ खर्चहरू मिनिमाइज गर्न सक्यो भनेदेखि, एउटा कार्यक्रमहरूलाई चाहिँ सठिक एउटा गर्न सक्यो भनेदेखि हामीले त गऱ्यौँ, अब हाम्रो सन्ततिहरू अथवा भावी सन्ततिहरूले पनि त्यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ कि। अब हरेक कुरा गाह्रो बनाए पनि त उनीहरूले एक्सेप्ट गर्न सक्दैन, यसलाई सरल बनाएर चाहिँ सबैले एक्सेप्ट गर्न सक्ने, अब भावी पुस्ताहरूले पनि यसलाई चाहिँ नि अपनाउन सक्ने टाइपको बनायो भने त भोलि अवश्य पनि त्यो
हो नि, संरक्षण हुन्छ
संरक्षण हुन्छ नि। त्यो नै अब हजुर
एकदम राम्रो दाइ। अब तपाईँको छिट्टै अब सेकेन्ड बुक चाहिँ हामी पढ्न रेडी नै छौँ होइन?
डेफिनेटली
उपन्यास
एकदम हजुरलाई एकदमै यस्तो यो क्रम चाहिँ जारी छ, सधैँ राख्नु प्लिज, लेखिदिइरहनुहोस् होइन?
हजुर, होइन एकदम मबाट त
तपाईँ चाहिँ अब नेपाली कम्युनिटीमा विशेष गरेर अमेरिका बसेर पनि कला साहित्य क्षेत्रलाई पनि आफ्नो अर्को पेसा हुँदा हुँदै पनि यो चाहिँ तपाईँको चाहिँ एकदमै त्यो चाहिँ यो तपस्यै हो दाइ, यसलाई निरन्तर गर्नु।
हजुर।
फेरि पनि अर्को पोडकास्टमा फेरि हामी भेट्छौँ। अब भन्दा भन्दै जाँदा जाँदै अब तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आदरणीय भ्युअर्सहरूलाई?
भ्युवरसिपलाई
अब सायद धेरै पनि बोलेँ होला, कतिपय विषयमा मैले अझ बढी बोलेँ होला, अथवा जे जस्तो भए पनि जुन आज यो पोडकास्टमा आएर चाहिँ मैले आफ्नो मनको कुराहरू चाहिँ सबैजना सामु चाहिँ सेयर गर्न सकेँ होइन, र कतिपय मलाई पनि हल्को भइरहेको छ कि।
छैन दाइ,
इभन अब मैले यो थप्दै जाँदाखेरि एक किसिमले यो म आफू चाहिँ भाषणमा बोल्ने मान्छे चाहिँ होइन है, म यताउता कुनै कार्यक्रममा गयो भने सबभन्दा लास्ट बेन्चमा बस्ने मान्छे म। लास्ट बेन्चमा बस्दै गर्दाखेरि के हुन्छ भने त्यो लास्ट बेन्चमा बस्दाखेरि सबैजना चाहिँ देखिन्छ मैले सबैजनाको व्यवहार चाहिँ देख्छु कि अब्जर्भ गरिरहेको हुन्छु कि, तर त म फर्स्ट बेन्चमा बसेँ भने त म कोही पनि देख्दिनँ नि, त्यो चाहिँ मैले प्रयोग गरिरहेको हुन्छु।
आफूले अब्जर्भ गरिरहेको हुन्छ नि त।
अनि म बोल्ने मान्छे होइन, तर म कमजोरी भनौँ न, बोल्नमा अलिक कमजोरी छु भनौँ न, अब कुनै भाषण सासन ठोक्नु त्यति म सक्दिनँ होइन। तर एउटा हुन्छ नि, अघि तपाईँले कता कता उल्लेख पनि गर्नुभयो, तपाईँको कमजोरी नै तपाईँको एउटा ऊ हो के, स्ट्रेन्थ हो कि, बुझ्नु भएन।
स्ट्रेन्थ,
सम्भवतः म बोल्ने सानाको बाद मैले चाहिँ राम्रो प्रष्ट म आफ्नो सबै कुरा चाहिँ मुखबाट खोल्न सकेको भए म किताबमै यो जन्मिँदैन थियो, किनभने कलम बोल्यो।
कलम बोल्यो, कलम बोल्यो,
तर एउटा कुरा मनमा त हुन्छ नि, तपाईँ पनि हुन्छ त्यो एक्सप्रेस गर्ने एउटा माध्यम खोजिरहेको हुन्छ कि कहाँ कसरी बोल्ने भन्ने हुन्छ।
भावना त हुन्छ।
अब गर्दा गर्दा अब भनौँ न मैले बोल्न सायद बोल्न नसकेको र भित्र घुम्सेको भए म भित्र ब्लास्ट पनि हुन सक्थ्यो होला। तर हुँदा हुँदा मैले किताबको रूपमा जुन आफ्नो आफूभित्रको अभिव्यक्तिहरू अब कथाहरू देखेको हरेक कुराहरू चाहिँ मैले त्यसमा समावेश गर्न सकेँ। र सबैजनाले चाहिँ कोरोना कथामालाई जसरी माया गरिदिनु भयो, धेरै धन्यवाद। अब अझै पनि तपाईँ कसैले मतलब पढ्नु छुटाउनु भएको छ भने यो पनि पढ्नुहोस्, यो पनि धेरै अब नेपालीमा अङ्ग्रेजीमा
होइन, अङ्ग्रेजीमा अनुवाद पनि छ होइन? अहिलेको पुस्ताहरूले त्यो अझै मन पराउँछन्।
हजुर डेफिनेटली डेफिनेटली।
हजुर,
म त अझ मैले फोकस त अझ धेरैजनाबाट मलाई चाहिँ ऊ आएको छ कि हाम्रै नेपाली प्यारेन्ट्सहरूले उसको बच्चालाई चाहिँ यो देखाउनु छ, यो पढाउनु छ भनेर चाहिँ मैले धेरैजनाबाट चाहिँ कल मेसेजहरू आएको छ। अब उनीहरू कतिखेर अझ तपाईँले जुन सोध्नु भएको छ नि कहिले निस्किन्छ कहिले निस्किन्छ, उहाँहरू पनि त्यतिकै उत्सुक छ कि यो आउने।
हो नि।
एकदम शुभकामना दाइ।
हजुर धन्यवाद।
सो धेरै धेरै धन्यवाद पासाङ दाई आइदिनु भएकोमा अनि हाम्रो पोडकास्टमा यत्रो राम्रो कुरा गरिदिनु भयो।
हजुर
तपाईँले आफ्नो एउटा जन्मदिएको किताबलाई राम्रो तरिकाले बुझाइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। So guys, thank you so much for watching this episode, and this episode is sponsored by Himalayan Farmhouse. They're upstate New York. So we're gonna keep more details about the Himalayan Farmhouse down in the description. Keep watching us, subscribe, like, comments, guys. Thank you so much. Thank you so much, guys.
Thank you,
thank you,
Thank you, Pasang Dai.
धन्यवाद।
धन्यवाद दाइ।
So good. मजा आयो।
दामी थियो है अहिलेको चाहिँ।
के भन्छ?
दावाजीले।
ए होइन, म अफ गरिहाल्छु।
ए मिङ्सोलाई भनेको बिर्सेछु फेरि।
होइन, मेरो नाम त ननिकाल्नु के।
मिङ्सो पनि थियो।